हजुर सर, यो छोटो समयमा हजुर आउनु भएकोमा धेरै धेरै धन्यवाद छ सर। हामी यही नेपालको अहिलेको जुन बदलिँदो राजनीतिक परिस्थिति भनौँ, अब राजनीतिक भन्ने कि क्रिमिनल भन्ने कि, अब जस त्यो परिस्थितिले चाहिँ तरङ्गित भइरहेको बेलामा अनि सरसँग कुरा गरौँ भनेर हाम्रो सुशील सरले कुरा अगाडि ल्याउनु भयो, अनि हजुरसँग कन्ट्याक्टमा रहेर हजुरलाई बोलाएको सर।
हजुर। हजुर। ए हजुर, अस्ति अहिले प्रबुद्ध विद्वत वर्गले अलि राम्रो कुरा राखिराख्नु भएको थियो, मैले मिस गरेँ, उहाँहरूको भनाइ राम्रो गइरहेको थियो। म अलि बिचमा फेरि घुसपैठ जस्तो हो मेरो, त्यसले गर्दा असुविधा पुगेकोमा सबैप्रति क्षमा प्रार्थी छु।
होइन होइन सर, त्यस्तो केही होइन सर।
होइन, हामी यहाँ आइराख्ने मान्छे हो, टेन्सन छैन हाम्रो।
हजुर हजुर,
ईश्वर दाईलाई म पछि प्रश्न सोध्छु।
अहिले ठिकै छ भन्नु न ल, अहिले ठिकै छ। म तपाईँहरू कुरा एकदम रोचक चाखलाग्दो छ, संवाद मैले सुनिरहेको छु। अब बाहिरबाट हेर्दा र यहीँबाट बसेर हेर्दाखेरि छाम्दाखेरि अलिकति कुरो अलिअलि एङ्गल फरक भए पनि सारो त कुरा एउटै नै हो। हामी सबैको साझा सरोकार, चिन्ता, चासो भनेको चाहिँ सुशासन कायम हुनुपर्छ। मुखले मात्र एक थोक भन्ने, सत्तामा बस्दा एक थोक भन्ने, बाहिर बस्दा अर्को थोक गर्ने, यस्तो कुरा कसैले पनि नगरून्। साँच्चै साँच्चै इमान्दारिताका साथ छातीमा हात राखेर म म भनेर देश र जनताप्रतिका प्रतिबद्धता, पदमा हुँदा र बाहिर हुँदाखेरिका एउटा यथार्थ धरातलका कुरा भन्दा पनि भावनाका चाहिँ सेन्टिमेन्टका कुरा मात्रै गरेर जुन अहिले मुलुकमा राजनीतिको खिचडी पकाउने काम, तावा तताउने काम भइरहेछ नेतृत्ववर्गबाट भनौँ न, हामी त दर्शक नै हौँ, एकदम मुक दर्शक। ओपेरामा एकदम नाटक मञ्चन भइरहेछ, हामी हेरिरहेछौँ र हेरेर आफूलाई लागेको कुरा प्रतिक्रिया जनाइरहेछौँ, त्यति नै हो। त त्यसमा पनि अब अलि जिउँदा सास भएका मान्छे भएकै नाताले टिप्पणी गर्न मन लागिहाल्दो रहेछ, गर्छौँ हामी, लेख्छौँ पनि, लेखिरहेछौँ, देखाएको कुरा चाहिँ लेखिरहेछौँ, बोलिरहेछौँ। तर घोच्दो रहेनछ, पोल्दो रहेनछ, जति घोचे पनि जति डामे पनि नलाग्दो रहेछ। त्यस्तोमा अलिकति तपाईँ हामी सबैलाई लाग्ने चिन्ता चाहिँ साझा नै हो जस्तो लाग्छ मलाई। अहिले तपाईँहरूले बहसको केन्द्रमा राख्नुभएको जुन सहकारीको इस्यु नै जस्तो लाग्यो अहिले, त्यसमा भन्नुपर्ने कुराहरू के छ र? अब छर्लङ्ग छ, व्याख्याको कुरा मात्रै हो, कसले कसलाई कसरी व्याख्या गर्ने, कसरी त्यो रिपोर्ट बन्यो भन्ने कुरा पनि तपाईँलाई जानकारी छ। अश्रुधारा कति बगे, बहस कति भयो, झगडा कति भयो, धम्की अन्तिम अवस्थामा चाहिँ बिहान 10 बजीदेखि अर्को बिहान 3 बजीसम्म पनि के के तानातान चल्यो, कसरी शब्दमा काँडछाँड भए र अन्तिममा धम्की प्रयोग गरेर मात्र एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था किन आयो, रुवाबासी कसरी मचियो भन्ने कुराको पनि आफ्नो ठाउँ छ। र त्यसपछि क्लिन चिट लिने वा क्लिन चिट दिने नाममा चाहिँ के के खेलहरू भए भन्ने पनि छर्लङ्ग छ। विकसित घटनाक्रमहरू हिजोदेखि छविलाल जोशीको पक्राउपछि पार्टी कार्यालयमा जुन वितण्डा मचियो, त्रासको मनोविज्ञानले काम गर्यो, कार्यकर्ता उचाल्ने उफार्ने कामहरू पनि भए। यो भनेको नयाँ कुरा चाहिँ बिल्कुलै मलाई लागेन, किनभने कसै कसैलाई ढाँटेर आफ्नो रोजीरोटी पकाउनु चाहिँ सजिलो लाग्न थाल्यो। अरूको गल्ती सारा देख्ने, आफ्नो गल्ती चाहिँ केही पनि नदेख्ने, अरूको सारा कुरा थाहा पाउने, आफ्नो कुरा केही पनि थाहा छैन भन्ने प्रवृत्तिले नै हाम्रो देशलाई उँभो लगाउन सकेन भन्ने मलाई यो सबै घटनाक्रम हेर्दा त्यस्तो लागिरहेछ। किनभने यो घटनाक्रम जीवी राई प्रकरणदेखि नै जुन हामीले सुरुदेखि सार्वजनिक गर्दै आयौँ, तपाईँहरूले सिलसिला हेर्नुभयो भने 8-9 महिनादेखिको तपाईँले पाउनुहुन्छ, जनआस्थामा रेगुलरली हामी लेखिरहेछौँ। मैले क्रेडिट लिन खोजेको होइन, पाना अभिलेखहरू पल्टाउँदाखेरि थाहा लाग्छ। कान्तिपुर अरू डेलीहरूले फलोअप गर्न थालेको त भर्खर भर्खरै हो। प्रमाणहरूले बोल्छन्, बोलेका छन्। पोखराको कुरो, भैरवाको कुरो अनि यो स्वर्णलक्ष्मी सहकारीको कुराका सारा डकुमेन्टेसनहरूको प्रक्रियामा 46 लाखका दुईटा किस्ता गाडी खरिदका निकासाहरू, त्यहाँ पीडितहरूका रुवावासीहरू, लक्ष्मी दर्जी लगायतका महिलाहरूले आएर गरेको रुवावासीका कुराहरूदेखि लिएर सारा कुरा, अनि सत्तामा पुग्न, अझ गृहमन्त्री नै लिन, गृहमन्त्री बनाउन बालकोटमा प्रचण्डलाई उता शेरबहादुर देउवाको काँधबाट खोसेर बालकोट पुर्याउन, बालकोट पुग्दाखेरि राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, उपेन्द्र यादवहरूको सारा चाहिँ डफ्फा तयार भएर ल्याप्चे लगाउन ठिक्क पारेको अवस्थादेखि लिएर का सबै घटनाक्रम तपाईँले हेर्दै जानुभयो भने कसले कसलाई धरापमा पार्ने, ढडिया थाप्ने भन्ने खेल चाहिँ एकदम लामो समयदेखि चलिआयो र यसै क्रमको क्लाइम्याक्स हो यो। अब यो क्लाइम्याक्स कसरी प्रकट हुन्छ अझै 2-4 दिन कुर्नुपर्छ हामीले, त्यसपछि अलि प्रकट होला नै। सबभन्दा ठुलो कुरो मैले देखेको चाहिँ के हो भने म मिडियाकर्मी हुनुको नाताले मिडियाको नाममा, मिडिया कर्मका नाममा, खेतीपातीका नाममा, अरूलाई उच निच देखाउने नाममा जसरी हामीले कर्म सुकर्म गर्दै आयौँ, त्यसको एउटा क्लाइमेक्सले आज यो रूप लियो। एउटा राम्रो सम्भावना बोकेको एउटा ग्यालेक्सी टिभी बन्द हुने अवस्था पुग्यो, घरबाट तिर्नको लागि नोटिस निकाल्नु पर्ने अवस्था पुग्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायतले the leadership programme चलाउने भनेर हजारौँको पैसा उठाएर जुन एउटा सपना बाँडिएको थियो, जीबी राईले पनि आजित भएर मिडियाले न्युज 24ले सिधा कुराले खेद्दा खेद्दा खेद्दै उसलाई पनि एउटा मिडिया प्लेटफर्म चाहिएको, अर्कोलाई पनि न्युज 24बाट कसरी अहिले उम्केर एउटा नयाँ चाहिँ प्लेटफर्म खोलौँ र त्यस निम्ति राम्रो मुर्गा हन्टिङ गरौँ भन्ने मौकाको प्रतीक्षा रहेको बेला एउटा साझा स्वार्थहरूको मिलन बिन्दुको रूपमा ग्यालेक्सी टिभी जन्मियो। त्यो टिभीमा सहकारीका नामबाट पैसा आए, ओहिरिन थाले, त्यो पनि थाहा छैन। दुईटा राजधानी बोकेको कुरा पनि मलाई थाहा छैन, थाहा थिएन, हुनु हुँदैन भन्ने कुरा मलाई पत्तो थिएन। दुईटा नागरिकताको कुरा पनि मलाई पत्तो थिएन। धेरै श्रीमती बटुल्न हुन्थेन भन्ने कुरा पनि मलाई थाहा थिएन। सहकारीमा पैसा यसरी हिनामिना गर्नु हुन्थेन भन्ने पनि थाहा थिएन। यस्ता यावत कुराहरूमा जुन भनौँ न यो एक जमानामा भन्थ्यो नि बोल्नेको पिठो पिक्छ भन्ने खालको हामी सुन्थ्यौँ, तर यो बोल्नेको पिठो भन्दा पनि यो डरलाग्दो कुरो त ढाँट र छलको बलमा जे पनि गर्न सकिन्छ भन्ने हिसाबले जुन मुलुकमा चल्दै आयो चल्दै आयो। तपाईँ हेर्नुहोस् न, एक जमानामा प्रचण्डको बोली, कमरेड प्रचण्डको बोलीमा कुन एउटा झरझर मिठासको कुरा हुन्थ्यो। वामदेव गौतमको स्पिच सुन्दाखेरि, मदन भण्डारीको स्पिच सुन्दाखेरि, केपी ओलीकै स्पिच सुन्दाखेरि मान्छेहरू वाह वाह गर्ने स्थितिबाट क्रमशः कसरी स्थिति ओह्रालो ओह्रालो लाग्दै गए, सबैको बोलीका दमहरू तपाईँ हामी देख्दैछौँ। हेर्दै जानुहोस् त ओह्रालो कसरी लाग्दैछ फेसबुकको लाइभहरूमा, लाइक कमेन्ट्स। मैले व्यक्तिगत कुण्ठा पोखेको होइन, कसैप्रति आक्रोश पोखेको पनि होइन, मेरो कोही शत्रु पनि छैनन्, मैले देखेको कुरा लेख्ने मात्रै हो। त्यसमा म इमान्दारितापूर्ण पाठकहरूप्रति इमान्दार भएको नाताले मात्रै भन्दैछु। म हिजोको अनुभवको आधारमा भन्न सक्छु, हिजो हामीले जे आवाज उठाएका थियौँ, यहाँ गलत बोलिँदैछ, गलत बोलेर जनतालाई दिग्भ्रमित पारिँदैछ, बोलीको बलमा चाहिँ शासन सत्तालाई क्रमशः आफ्नो मुठीमा पार्ने प्रयत्न हुँदैछ। कलाकारिताको आडमा जसरी आज भोलोदिमिर जेलेन्स्कीले युक्रेनलाई त्यो हालतमा पुर्याए, त्यस्तै क्रमशः क्रमशः यो स्थिति चाहिँ एउटा क्राइसिसमा पुग्दैछ भनेर हामीले तपाईँले हेर्नु भने 5 वर्ष अगाडि जे बोलेका थियौँ, राजधानी कानुन, अध्यागमन कानुन, श्रम कानुन, प्रेस कानुन र सम्पत्ति विवरण सम्बन्धी कानुनका 5वटा दफा केलाएर हामीले खबरदारी गर्दाखेरि इमानका साथ मैले भन्दैछु, तथ्य छन् कि बरु म प्रेस काउन्सिलले दिने प्रेस पास लिनुभन्दा दोबाटोमा जुत्ता पालिस गरेर बस्न तयार छु भनेर जुन सिस्टमलाई च्यालेन्ज गर्ने काम, एउटा प्रेस काउन्सिल त आधिकारिक निकाय हो, मिडियाको जगतको नियामक निकाय, त्यहाँदेखिका श्रृङ्खला हेर्दै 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 जानुभयो भने शालिग्राम पुडासैनी काण्डदेखि लिएर गृहमन्त्री बन्न पटक पटक गरेका प्रयत्नहरूका काण्ड, अरू मन्त्रालय नहुने, अरू मन्त्रालय नहुँदा गृह आफूले नपाउँदाखेरि अरू आफ्ना सांसदहरूले चाहिँ मन्त्रालय नै नपाउने स्थितिको निम्ति जुन सत्ताको बार्गेनिङ गरियो, अरूलाई जे जे भनियो, जे जे आरोप लगाएर यो ठाउँमा पुग्ने काम भयो, आखिर आज त्यही कुरा पटक पटक आफ्नो हकमा पनि लागू हुँदा, केन्द्रित हुँदाखेरि को यो क्लाइम्याक्स हो भन्ने मलाई लाग्दछ। छविलाल जोशी, तपाईँहरूले देख्नुभयो भने छविलाल जोशी पूर्व डिआइजी, उनले अलि अगाडि नै उनी यो सबै अवस्थाबाट आजित भएर उनी अलगिएको। जीबी राई 5 वर्षको ग्यारेन्टी सहित मलाई यसमा ल्याइएको हो, त्यसकारण म सारा अपराध कर्मतिर उन्मुख भएँ, सबैतिरको मैले सहकारी पैसा ल्याएर हालेँ कसैको विश्वासमा। तर त्यो मान्छेले बालेन शाह अकस्मात काठमाडौँ मेयरमा विजयी भएसँगै ए बाटो त यो पो रहेछ, राजनीतिमा यसरी पनि आउनु पर्दो रहेछ भनेर जब मलाई धोका दिएर चाहिँ मलाई फसाएर एउटा सामुद्रिक तुफानमा डुङ्गा डुब्न बाध्य बनाएर कोही मान्छे उम्केर भाग्यो, त्यसको शिकार म भएँ भनेर भनिरहेको अवस्था तपाईँ तुलना गर्नुहोस् त। लोकेसन पत्ता लगायो, 2-4 दिनको खेल हो, मैले मलेसिया सरकारको गृहमन्त्रीसँग कुरा गरिसकेँ, अब 2-4 दिनको पाहुना ल्याइहाल्छु भनेको मान्छे आज त्यो भन्दै भन्दै मान्छेलाई भाग्ने बाध्य बाटो बनाइदिएर, सजिलो बनाइदिएर, उम्काइदिएर आज फेरि पनि भनिँदैछ म चोखो छु, मलाई थाहा छैन। एउटा व्यक्तिको कुरा मैले गरिनँ। मैले हिजो फेरि पनि म दोहोऱ्याएर विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु सबैलाई, हिजो राजशाहीको बेला पनि हामीले गलत कुरा देख्न भन्न छोडेनौँ। पारसका ज्यादतीबारे, पारसको ज्यादती अति भयो, त्यसलाई ठुलो खति भयो भनेर नारा लगाउने पनि हामी हौँ कलम मार्फत। दिपेन्द्रको ज्यादतीबारे लेख्ने हामी हौँ, राजशाहीको ज्यादतीबारे लेख्ने हौँ, पार्टी कम्युनिस्ट पार्टी र काङ्ग्रेस वा अरू भने प्रजातान्त्रिक लोकतान्त्रिक भनिएका पार्टीहरूभित्रका अलोकतान्त्रिक गतिविधि विरुद्ध पनि हामीले देखेको कुरा लेख्यौँ। त्यस बापत आफ्नो आस्था विचार जे जे भए पनि टक्कर मोलेरै पाठकहरूलाई सुशिक्षित गऱ्यौँ, तनाव झेल्यौँ, पीडा झेल्यौँ, अनेक गऱ्यौँ, तर देखेको कुरा लेख्न छोडेनौँ। हामीलाई के स्वार्थ थियो? कसैलाई प्रशंसै अन्ध प्रशंसै गर्दाखेरि हामीले बेनिफिट त लिन सक्थ्यौँ होला नि, तर हामीले त्यतातिर नलाएर हामी पाठकप्रति पाठकीय लेखकीय इमान्दारिता कायम गर्दै हामी आज देख्दैछौँ, हामी छताछुल्ल भएको छ, सबै कुरा क्रमशः उदाङ्गो हुँदैछ। तपाईँलाई एउटा म उदाहरण सुनाउँ, तितो लाग्छ। हेलो हेलो, हजुर, तपाईँलाई तितो लाग्ला, तर म एउटा उदाहरण तपाईँहरूसँग सेयर गर्छु है।
हजुर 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 दा, हजुर कन्टिन्यू गर्नु।
हाम्रो दुनियाँ कतातिर जाँदै रहेछ भन्ने कुराको उदाहरण म दिन्छु। प्रेस काउन्सिलको चेयरमा म हुँदाखेरि एउटा उजुर परेको थियो। मैले सन्दर्भमा आउँदैछु है, तपाईँहरूको सन्दर्भमा म बिचमा जोडिनँ, सहकारी नै हो जस्तो लाग्छ मलाई अहिले जल्दो बल्दो इस्यु नै। प्रेस काउन्सिलमा 3-4वटा उजुरहरू थिए, कैलाश लोहनी, लक्ष्मण विक लगायतको बोर्डबहादुर कार्कीजी अध्यक्ष हुँदादेखि त्यहाँ फेरि उजुर थपिएर चाहिँ हामीले केही मान्छेलाई पीडित बनाइएको, ब्ल्याकमेल गरिएको, धम्काइएको, लेनदेनको कुरा गरिएको उजुरहरू, लिखित उजुरहरू अब आएपछि हामीले कारवाही प्रक्रिया सुरु गरेको तपाईँहरूलाई जानकारी छ। अनिल जोशी न्युज 24 को मालिक हुनुहुन्छ, उहाँलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। सञ्चार मन्त्रालयका त्यति बेलाका चाहिँ पदाधिकारीहरू रामचन्द्र ढकाल सहसचिव, केदार अधिकारी सचिव, प्रेम राई गृह सचिव लगायत अध्यापन विभागका डिजी, श्रम विभागका डिजी लगायत तपाईँहरूले सोध्न सक्नुहुन्छ। हामीले प्रष्ट शब्दमा आफ्नो प्रक्रिया सुरु गरेर प्रक्रिया अन्तर्गतै पत्र काट्यौँ, यसबारे यस्ता उजुरीहरू पर्न आएका छन्, के हो तपाईँको भनाइ राखिदिनु होला भनेर विनम्रतापूर्वक पत्र लेख्दाखेरि हप्ता महिना गुजार्दै, व्यवस्था गर्दै, हेप्दै चेप्दै अनेक गर्दै आएपछि अनि हामीले कडा पत्र लेखेपछि आएको जवाब चाहिँ म प्रेस काउन्सिल हत्याराहरूको अखडा रहेको प्रेस काउन्सिलबाट प्रेस पास लिन पर्यो भने दोबाटोमा जुत्ता पालिस गरेर बस्न तयार छु। लिखित प्रमाण तपाईँहरूसँग गुगलमा सर्च गर्न सक्नुहुन्छ। एउटा जानकारी के दिउँ भने प्रेस काउन्सिलले प्रेस पास वितरण गर्दैन, त्यो काम सूचना विभागको हो। नातेदार भिसा दाजु हरिशरण लामिछानेको नाताले, रेडियो नेपालका दाजुको नाताले प्राप्त भिसामा आएको मानिसले कुनै पनि आर्थिक उपार्जन कामहरू गर्न पाउँदैन, एक सुको पनि गर्न पाउँदैन। तर यहाँ करोडौँको कारोबार भइरहेको अवस्था थियो। गुगलबाट, युट्युबबाट तलबको रूपमा, विज्ञापनको रूपमा नमस्ते एडभर्टाइजिङ निर्मल जी मार्फत, पौडेलजी मार्फत भएका कारोबारहरूको हकमा कसले चासो हिसाब राखेको थियो र? तर प्रेस काउन्सिलले प्रेस पास वितरण गर्दैन भन्ने कुरालाई पनि नजरअन्दाज गरेर ठुलो स्वर गरियो र सबै आग्रह, अपेक्षा, विधि, सिस्टम, पद्धति, परिपाटीहरूलाई इग्नोर गर्दै, पेल्दै, चेप्दै मैले जे गरे पनि हुन्छ भन्दै जाने कुरा आएपछि कारवाही प्रक्रिया अघि बढाउँदै बढाउँदै तपाईँलाई थाहा छ, दीपक बोहरा कार्यकारी निर्माता हो, उहाँको प्रोग्रामको प्रड्युसर, उहाँले मसँग गरेको संवाद तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। फेरि पनि दीपक बोहरा किशोर श्रेष्ठ संवाद, उहाँहरूले मलाई फकाउन एकदम मेरो आवाज, प्रेस काउन्सिल आवाजलाई दबाउन निमित्यान पार्न खोज्नुभयो। तर मैले के जवाफ दिएको छु, काउन्सिलले आफ्नो अडान के राखेको छ तपाईँहरू अहिले पनि सुन्न सक्नुहुन्छ। यदि बेलैमा विधि प्रक्रिया लगायत अरू सबै कुरालाई पालना गर्दै सही ट्र्याकमै हिँडिदिएको भए आज यति धेरै लाखौँ मान्छे, चितवनका हजारौँ मान्छेहरूको विश्वास, 20-21 सिट 7% सहित 14 समानुपातिकहरूबाट प्राप्त जुन विश्वासको मत वा पुरानो सिस्टम, पुरानो खाइपाई आएका पार्टीहरू, नेताहरूको जो रजगजलाई चिर्नको लागि जुन अभूतपूर्व विश्वास प्राप्त भएकोलाई घात गरियो, धोका दिइयो भन्छु म। प्रचण्डजीले त आफ्नो छोरीको निर्वाचन क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र छोडेर उहाँले चाहिँ गोर्खातिर डाइभर्ट नै गर्नु पर्यो आफूलाई। त्यति अभूतपूर्व विश्वास प्राप्त जुन जनताले गरेको ट्रस्टलाई, एउटा आशा लाग्दो अवस्थालाई घात गर्दै कुठाराघात गर्ने काम भयो। आज हेर्नुहोस् त, मान्छेले कसलाई विश्वास गर्ने, कसलाई भरपत्यार गर्ने, घुमिफिरी आउँदैछ फेरि कुरामा नयाँ प्रति नयाँ जोही पनि खरानी घसेका हुँदै रहेछन्, उस्तै त रहेछन् नि, कानै चिरेका जोही त हुँदा रहेछन् नि भन्दै घुमिफिरी उही पुरानो दुई दलीय अवस्थामा अभिव्यक्त भएको छैन। काङ्ग्रेस कि काङ्ग्रेस कि एमाले, त्यतातिर गयो गयो मुलुक क्रमशः क्रमशः। भलै 84सम्म हामीले प्रतीक्षा गर्नुपर्ने होला, नयाँ प्रविधि, एआई अनेक कुराले भोलि के गर्छ सामाजिक सञ्जाल परिचालन व्यक्ति बेग्लै कुरा हो। तर आज संविधान संशोधनका नाममा होस्, दुई ठुला पार्टी मिलेर सरकार सञ्चालनका कुरामा होस्, साना दलहरूलाई निषेध गर्दै जाने कुरामा होस्, तपाईँ के पाउनुहुन्छ भन्दाखेरि अब भर पत्यार कसलाई गर्ने, कसको बोलीमा विश्वास गर्ने, कोबाट आशा अपेक्षा गर्ने भन्ने ठुलो विश्वासको सङ्कट भयो कि भएन? आज मुलुक सानातिना कुराहरूबाट पनि तरङ्गित हुने। हेर्नुहोस् त तपाईँ नैतिकताको कुरा गर्ने, 45 सालमा टुँडी खेलमा चाहिँ त्यो दशरथ रङ्गशालामा त्यत्रो फुटबल काण्डमा चाहिँ भागदौड मच्चँदा पानी पर असिना पर हुँदाखेरि नैतिकता आधारमा चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिने, प्रधानमन्त्रीले सिंहदरबार जल्दा नैतिकता महसुस गरेर पदत्याग गर्ने स्थितिबाट हामी कति लिचड भइसक्यौँ कि कोही कोही नयाँ पुरानो कोही पनि एक रति नैतिकता बोध गर्न जिम्मेवारी स्वीकार्न तयार छैन। गल्तीलाई ठाडै ढाकछोप गर्छ, होइन भनिरहन्छ, जे परे पनि मैले होइन मलाई थाहा थिएन मात्रै भन्छ, ढाकछोप गर्छ। फेरि पनि कुरा त आयो, कसलाई ट्रस्ट गर्ने, कसलाई विश्वास गर्ने, कोबाट अपेक्षा गर्ने? अनि युवा पुस्ता आज विश्वतिर दिनदिनै हामी एयरपोर्टको लर्को देख्छौँ। दोष अरूलाई देखाएर के गर्नु? हाम्रो प्रतिभा पलायन भए भनेर हामीले मात्रै गुनासो गरेर के गर्नु? त्यो वातावरण हामीले सिर्जना गरौँ। चिनमा बाहिर विदेशमा पढेका, बेलायत अमेरिकामा पढेका प्रतिभाहरूलाई बढी तलब दिएर धमाधम स्वदेश फर्काइँदैछ। उनीहरूलाई आउनासाथ कुनै कुनै तात्तातै काम लगाएर उनीहरूको एक्सपर्टिजको म्याक्सिमम् सदुपयोग गरिँदैछ। हाम्रामा कहिले देश छोडेर भागौँ, कहिले एसई पास गरौँ, कहिले +2 पास गरौँ, देश छोडेर भागौँ भन्ने परिस्थिति सिर्जना गराइँदैछ। दोष जानेलाई होइन, दोष पठाउनेलाई हो। यो अवस्था सिर्जना हामी कसले गर्दैछौँ भन्दाखेरि ए जो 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 आए पनि राजनीति युवाहरूमा, स्कुल पढ्ने विद्यार्थीमा राजनीतिप्रति गैर जिम्मेवार हुने, वितृष्णा हुने काम कसले बनाउँदैछ? यस्तै यस्तै घटनाक्रमहरूले जो आए पनि एकछिन चटक देखाउँछ, टिभीमा उफ्रिन्छ, कराउँछ, चिच्याउँछ, ताली पड्काउन लगाउँछ, I love you बा भन्न लगाउँछ कोही, त्यो त क्षणिक नै रह्यो। त्यो I love you भनिएका कुराहरूको रिजल्ट चाहिँ भनौँ पब्लिकप्रतिको दायित्व, सर्भिस डेलिभरीका कुराहरूमा हामी एकरति पनि इमान्दार छैनौँ। अवसर छ, बजेट छ, राज्य कोषमा सकि नसकी जनताले थुपारेको करको पैसा छ, तर पैसा कहाँ खन्याइन्छ? आफ्नै निर्वाचन क्षेत्रमा खन्याइन्छ, भ्यू टावरमा खन्याइन्छ। अनि ननसेन्स कामहरूमा हामी समय र पैसा बहस व्यतीत गर्दैछौँ, बर्बाद गर्दैछौँ। अब 14 दिन 14 जनाको टोली हामीले पठायौँ 2 दिन अगाडि, 10 दिनको लागि चिनबाट सिक्न भनेर पठायौँ। अब ती घुमिरहेको थिए बिचराहरूलाई अब फेरि यहाँ चाहिँ कसैलाई सङ्कट पर्यो भन्ने नाममा ल तुरन्त फिर्ता आउनु उर्दी जारी गरियो, फर्काइयो। अब यस्तो छ परिपाटी, हेर्नुहोस् त। अब त्यो देशले भोलि त्यही पार्टीलाई फेरि विश्वास गरेर बल्ल बल्ल पाएको विश्वास हुन्छ, फेरि बोलाउँछ कि बोलाउँदैन, आफ्नो विकास समृद्धि देखाउँछ कि देखाउँदैन। अब नेपालको मौसम अनुसार कसलाई कति बेला पुलिसले समात्ला र अनि त्यही अनुसार चाहिँ भ्रमणमा बोलाउला नबोलाउला, अनि फर्काउनु पर्ने टिकट पनि तयार गराउनु नगराउनु, कसले विश्वास गरेर बस्ने, कसले बोलाउने? विश्वासको खडेरी सङ्कट पाइला पाइलामा छ, देशमा छ, विदेशमा छ। अनि यो सहकारीको कुराहरू, निर्लज्जता छ मान्छेमा।
लाखौँ मानिसको भविष्य बर्बाद बनाइएको छ। उही फेरि भन्छौँ नि, ठेला गाडामा मकै पोल्नेका कथा व्यथाका कुराहरू लुटिएका छन्, पैसा खर्च गरिएको छ। अनि छविलाल जोशी भन्छन्, म चेक नचल्ने मान्छे, अनि सहकारीको पैसा कहाँबाट आयो भन्ने कुरो थाहा छैन, तर आएको पैसा चाहिँ मैले भटाभट चेक काटेर ससुरालीलाई 81 लाख पनि दिएकै हुँ, ऊ पनि दिएकै हुँ, तर म चोखो छु, मैले क्लिन चिट पाएको छु भनेर निर्लज्जताका साथ बोल्न सक्ने, भन्न सक्ने, लाज अलिकति पनि नलाग्ने, सडकमा नाङ्गै दौडेको छ, म चाहिँ एकदम लुगामा कसी कसाउ भरिभराउ भएर हिँडेको छु भनेर भन्न पनि सक्ने, अनि मान्छेले वाह भनेर ताली पड्काइदिने। म सन्दर्भमा फेरि आउँछु। त्यति बेला प्रेस काउन्सिलमा मैले मेरो एकजना स्टाफलाई भने, यहाँ चौथो बिहे गर्ने खेल चल्दैछ, श्रीमतीलाई धोका दिएर, यसबारे अलिकति स्टोरी फलोअप गर्दै गर्नु है भनेर मैले सोमबार बिहान भनेको थिएँ। मेरो स्टाफलाई अराएँ, उनले खोज्न थाले त्यो न्युज 24 टेलिभिजनभित्रका साथी सर्कल मार्फत। मङ्गलबार बिहान 9:45 बजे सम्बन्धित पात्रले नै हो मेरो उहाँसँग नयाँ वैवाहिक जीवन नयाँ सुरु हुँदैछ भनेर लेख्नुभयो। अचम्म लाग्ला यो देशमा आधी घन्टामा त्यसलाई लाइक सेयर गर्नेको सङ्ख्या 16,000 पुग्यो, त्यसमध्ये आधी महिला। ती महिलाले आफैमाथि लोग्नेले सौता हाल्दाखेरि, आफ्ना छोरी चेलीमाथि चाहिँ ज्वाइँहरूले सौता हाल्दाखेरि, भतिजी भान्जीहरूमाथि त्यसरी सौता लाग्दाखेरि, विश्वासघात हुँदाखेरि के पर्छ त्यो परिवारमा, त्यो महिलामाथि पीडा भन्ने कुरा नसोचिकन वाह यो कलियुगमा सक्नेले गर्छ नि बिहे, तैँले रिस गरेर बोर, तिमीहरूले रिस गरेर बोर, सक्नेले गर्छ भनेर ताली पड्काउनेको जमाना यस्तो बढ्दै गएपछि अब कसले बोल्ने, कसले प्रतिवाद गर्ने, कसले नैतिकताको कुरा, सदाचारको कुरा, शिक्षाको कुरा राम्रा फेसबुकमा कमेन्ट स्ट्याटसहरू पोस्ट गर्ने। अब यहाँ त यस्तै यस्तै हाउ हुने कुरा लेख्यो, ताली खायो, लाइक खायो, वाह वाह खायो, आह क्या गरिस् भन्यो। अनि कस्तो कस्तो युवा पुस्ताको कल्पना गर्ने हामीले। अनि सहकारीमा पनि सक्नेले खान्छ त, तिमीहरूले रिस गरे हुन्छ भन्नेहरूको सङ्ख्या हेर्नु त, कमेन्ट फेसबुकमा कमेन्टहरू हेर्नेहरूको। अनि अब यो यस्तो विडम्बना छ हाम्रो देशमा चाहिँ। अब धेरै कुरा भन्दाखेरि यसले विषवमन गर्यो भन्ने पनि पर्ला, देखेको कुरा बोल्न डराइन्न, फेरि नचाहिँदो कुरा लिएर एकदम चाहिँ फेरि बवाल पनि गरिन्न, मारे पनि मरे पनि देखेको कुरा चाहिँ यही नै हो भनेर भन्न पनि छोडिन्न। यसमा चाहिँ आफ्नो पत्रकारिताको धर्म, आफूले सिकेको यो पक्ष लाई चाहिँ राखिएको छ। त्यसमा जे जस्तो अवस्थामा पनि भन्न लेख्न छोडिन्न। सत्य त एक दिन सत्य नै हुन्छ नि होइन र? सुत्के सूर्यलाई हत्केलाले जति छोपे पनि आखिर त्यो त घाम त आइ नै रहन्छ, न्यानोपन पनि त्यसबाट आइ नै रहन्छ भने मैले सिम्बोलिक रूपमा भन्न खोजेको होइन, सत्य बलवान हुन्छ, तथ्यबाट सत्य खोज्ने हो, त्यो आइरहन्छ, आइरहेको छ, अब फेरि पनि आउँछ, अब झन् डरलाग्दो आउँछ। र कसरी ठुलो अपराध गरेर के के अपराधीहरूलाई, पार्टनरहरूलाई भगाइयो, देशबाट भगाइयो यसबिचमा भन्ने प्रसङ्ग पनि अब आउँदै जान्छ। अब एक दुई दिनपछि तपाईँहरूले जनआस्थाको नियमित अङ्कहरूमा हेर्न पढ्न पाउनुहुन्छ। यसबिच धेरै घटनाक्रमहरू भएका छन्, भित्र पर्दाभित्र अनेक खेलहरू रचिएका छन्, त्यसको बारेमा पनि हामी पछि छलफल गर्दै गरौँला। तर अहिले मैले यति भने, यो देशमा कसै न कसैले अङ्कुश लगाउनु पर्ने अवस्था
मैले दाइलाई मैले यहाँ पज गरेँ, दाइलाई मैले यहाँ होल्ड गरेँ।
हजुर।
मैले थुप्रो साथीहरू पनि हुनुहुन्छ, सानो एउटा परिचय पनि म राखिदिन चाहन्छु। आज हाम्रो गेस्टको रूपमा एकदम अर्जेन्ट हामीले चाहिँ बोलाएका छौँ, त्यसलाई चाहिँ स्वीकार दिनुभएको छ। आदरणीय हाम्रा दाजु किशोर श्रेष्ठजी हुनुहुन्छ। उहाँको सानो परिचय दिनु पर्दाखेरि उहाँ चाहिँ जनआस्था राष्ट्रिय साप्ताहिक पत्रिका अनलाइन यसका चाहिँ सम्पादक हुनुहुन्छ। यसको स्थापना 1993बाट भएको होइन, if I am right. र उहाँको परिचय दिनु पर्दाखेरि नेपालको इतिहासमा लामो समयदेखि पत्रकारिता क्षेत्रमा ठुलो योगदान दिँदै आउनुभएको र प्रेस काउन्सिलको चेयरमा अध्यक्षको रूपमा 3.5 वर्षसम्म कार्यरत हुनुभएको र World Association of Press Council WAPC को पनि सक्रिय सदस्य र मैले मेरो जानकारी अनुसार उहाँ त्यसको महासचिव पनि हुनुभएको थियो। र नेपालको इतिहासमा पञ्चायती कालको दौरान पत्रकारिता गर्दै गर्दा उहाँ पञ्चायती कालमा पनि दुई पटक जेल समयसम्म पनि उहाँले जेल यातना पनि भोग्नु भएको थियो। उहाँको विशेष परिचय चाहिँ यो छ। धेरै साथीहरूलाई चाहिँ गेस्ट प्यानलमा चाहिँ को आउनु भएको छ भनेर जिज्ञासा पनि हुन सक्थ्यो। र उहाँले मैले जहाँसम्म जान्छु पत्रकारिताको जगतमा, सञ्चारको जगतमा लामो समयदेखि पोजिटिभ इम्प्याक्ट दिन चाहिँ एउटा सफल सबल गार्जेनको रूपमा पनि हुनुहुन्थ्यो। र त्यही गार्जेनसिप निभाउने क्रममा चाहिँ रविलाई देखाउने डाइरेक्सनको क्रममा चाहिँ रबिको दम्बले गर्दा चाहिँ कहीँ रविले चाहिँ बाटो बिराएर चाहिँ त्यसको विकल्प, त्यसको चाहिँ रिजल्ट को फलस्वरूप अहिलेको अवस्था पनि त्यस्तै त्यस्तै बाटोतिर चाहिँ उन्मुक्ति हुँदैछ, जाँदैछ जस्तो पनि लाग्छ मलाई। त्यही भएर उहाँको विशेष परिचय यो छ कि हामी अहिले प्रश्नमा पनि आउनेछौँ, विशेष गरी वान बाई वान, र केही अझै केही विषयमा चाहिँ राखिदिन चाहिँ मैले किशोर दाईलाई चाहिँ अनुरोध गरेँ। र फेरि हामी उहाँको एउटा सेसन सकिसकेपछि फेरि हामी क्वेसन एन्सरमा पनि जानेछौँ। हामी माथि प्यानलमा भएका साथीहरूलाई त्यो क्वेसन्स गर्ने हामी पालि पालो त्यो अवसर पनि दिनेछौँ। किशोर दा, तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ।
यही नै हुन् कुरा चाहिँ, यिनै हुन् होइन। अब मैले राखेँ, मैले आफूले भोगेका झेलेका कुराहरू, हामीले पार गरेका आरोह अवरोहहरूको सन्दर्भ पनि मैले राखेँ। धेरै कुरा केही छैन, छर्लङ्गै छ। अब हामीले लेखिरहेछौँ, निरन्तर प्रस्तुत गरिरहेका छौँ। फेरि पनि म भन्छु, हाम्रो कसैप्रति मलाई इजा छैन, आग्रह पूर्वाग्रह छैन। देखिएको कुरा हामीले लेखिरहेछौँ, लेख्छौँ। लेख्नु हाम्रो कर्तव्य हो, किनभने हामी त्यस निम्ति नै हामीले एउटा कसम खाएका छौँ। पेसागत प्रतिबद्धता, गोपनीयताको वा भनौँ जे होस्, शपथ हामीले खाएरै यहाँसम्म आएको हो। हामीलाई कसैको बिगार्नु, कसैको भत्काउनु, कसैको अन्ध प्रशंसा गर्नु, जय जयकार गाउने जरुरत छैन। हामीलाई कसैको नियुक्ति, सरुवा बढुवा वा केही त्यस्तो अनुचित बेनिफिटको आशा अपेक्षा पनि छैन। त्यसकारण त्यसो भए निर्भयका साथ पोखिन सकिने रहेछ, आफ्ना कुरा राख्न सकिने रहेछ भन्ने मेरो यो 36 वर्षको पत्रकारिताको अनुभवले त्यो सक्ने सिकाउँछ। मैले 16 वर्षको उमेरदेखि पत्रकारिता थालेको हुँ र त्यसमा मलाई गर्व पनि छ। म लाग्छ म यही पत्रकारिता गर्दा गर्दै जीवनको अन्तिम सास फेर्नेछु। मलाई कतै दायाँ बायाँ पेसा छोडेर जानु छैन। देखेको कुरा चाहिँ लेख्न छोडिनँ। एकदमै सत्य कुरा यो हो कि हामीले यस्ता धेरै कुराहरू उत्खनन गरेका छौँ। यो क्रम जारी रहनेछ। हामी निरन्तर खोजीमा पनि छौँ। कतिपय कुरा त कस्तो हुन्छ, तपाईँले यदि स्रोतलाई धोका दिनुहुन्न, विश्वासघात गर्नुहुन्न भने तपाईँले खोज्नै पर्दैन। सूचनाहरू, सुराकहरू खोजी खोजी तपाईँलाई नै खोजी खोजी तपाईँका आउँछन्। तर तपाईँ यति हो, तपाईँले इमान डगाउनु भएन। आफ्ना कुराहरू प्रष्ट प्राप्त समाचारहरू, सामग्रीहरूलाई जस्ताको तस्तै पाठकहरूको सामु राख्ने माध्यम चाहिँ तपाईँ बन्नुपर्छ। त्यो बन्न चाहिँ तपाईँले अलि खुट्टा कमाउने, मुटु कमजोर बनाउने काम गर्नुभयो, ढुकचुक गर्नुभयो भने मान्छेले त लेखेको एक एक शब्दबाट छुट्याउँछन् नि, को को कस्तो हो, यो कति कति पानीमा छ भन्ने कुरा पत्ता लगाउँछन् नि। परीक्षण त लेखेर बाहिर फ्ल्यास हुने बित्तिकै त्यो त प्रकट भइ नै हाल्छ होइन। त्यसमा इमानका पक्षहरूमा चाहिँ कसैले के भनिरहनु परेन। तर यहाँ बेइमानहरूको जगजगी बिचमा दुई चारजनाले म इमान नै गर्छु भनेर भन्नु पो एकदम मूर्खता हुने हो कि भन्ने जमाना आइसकेको छ। गाली पनि खाइन्छ, हेर्नुहोस् है, फेसबुकमा केही लेख्यो भने धुमधाम गाली खाइन्छ। उयो अहिले भने जस्तै तैँले रिस गरेर भयो र सक्छस् भने तैँले पनि चारवटी लिएन भनेर भन्न हाकाहाकी महिलाहरू नै तछाड मछाड गर्ने जमाना आयो। अब गर्नुहुन्छ के होइन? म आफैले झेलेको कुरा हो यो। यो रविजीको चौथो श्रीमती आएको प्रसङ्गमा जब यो उहाँले जब जोरी खोज्न थाल्नुभयो, राज्यका कानुनहरू सारा तोड्दै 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 के सक्छस् ल गरेर देखा भनेर आउँदाखेरि त्यो एउटा क्लाइमेक्स त ईशा श्रेष्ठलाई उहाँले अमेरिका बस्ने आफ्नो पत्नीलाई, दुईटा छोरीलाई घात गरेपछि नै भएको। अनि तपाईँ देख्नुहुन्छ नि, दिपेश पुन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा कसरी जोडिए? उनले भन्छन् नि कतिपय कुरा, म मार्फत कति पैसा चाहिँ कसरी उता अमेरिका गयो र रविजीका कमिटमेन्टका पैसाहरू उहाँले दिनुपर्ने पैसाहरू चाहिँ ती छोरीहरूको भरण पोषण र अर्को पत्नीपट्टिको बच्चोको लागि जुन 18 वर्ष नपुग्दासम्मको जुन भरण पोषणको दायित्व वहन गर्नुपर्ने हुन्छ, त्यो पैसा कसरी जाँदैछ, बुटोलबाट कसरी पैसा जाँदैछ भन्ने कुरा त उनले भन्लान् नि। त्यो पैसा कहाँबाट गयो त? बुटोलमा उहाँको के साइनो सम्बन्ध हो? वा ग्यालेक्सी टिभीको तलबबाट त त्यो पैसा गएको देखिन्न, कहाँबाट गयो? सहकारीको पैसाबाट गयो। किन गयो? को मार्फत गयो? दिपेश पुन मार्फत गयो। दिपेश पुन कसरी चाहिँ उन्मुक्त भएर हिँड्न सकेका छन्? दिपेश पुनलाई किन जेल हालिएन? यसका कुरा पनि छन्। दिपेश पुनको नाममा किन 43 लाख 44 लाख खातामा गयो? जसको खातामा 43-44 लाख गएको छ, केही नगर्दा पनि उनले त स्वेट सेयर 15% पाएको पनि होइन। छविलाल जोशीको त 15% स्वेट सेयर होइन नि। स्वेट सेयर 15% पाएको कानुन कुन कानुनमा छ स्वेट सेयर पाउने भन्ने कुरा? तर यो स्वेट सेयर लिएको पनि बनेको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा गएर चाहिँ बकाइदा मैले यति लिएँ, 1 करोड 80 लाख लिएँ र मैले चाहिँ सेयर हस्तान्तरण गरेँ भनेको पनि छ, तर मैले मेरो खातामा पैसा आएको छ पनि भनेको छ। अब त्यो तपाईँ हामी जस्ता साधारण मनुष्य मनुवाहरूले चाहिँ यति कुरा कम्तीमा दाबी गर्नै सक्दैन कि मैले यति गरेँ तर मैले झुटै गरेको हुँ, गल्ती नै गरेको हुँ, तर म चोर होइन, मैले चोरेको हुँ, म चोर होइन भनेर ठाडठाडै भन्न सक्ने हिम्मत एटलिस्ट हामी यो छलफलमा अहिले सहभागी मध्ये कोही कसैले पनि छाती ठोकेर गर्वका साथ भन्न चाहिँ सक्दै सक्दैन भन्ने कुरा म ढुक्क छु। तर कसै न कसैले त खप्परमा लिएर आएकै मान्नु पर्यो। जे भन्दा पनि त मान्छेले पत्याइदिएकै छ। यद्यपि यो पत्याउनेहरूको सङ्ख्या क्रमशः घट्दो छ। त्यति बेर प्रेस काउन्सिलले कारवाही सुरु गर्दा उहाँहरूले 3,30,000को एउटा ग्रुप क्रिएट गर्नुभएको थियो। केही काउन्सिलले एक्सन लियो, झ्याप्प लाएर एउटा म्यासेज यहाँबाट जान्छ, त्यसपछि चारतर्फबाट त्यो खाडीको गर्मीमा तातेर उखरमौलो भएर आएर बेलुका कोठाको एसीमा जर्र चिसोमा आउने बित्तिकै जब तातो दिमागबाट मान्छेले अनि त्यो मोबाइल खोल्छ, सन्देश प्राप्त गर्छ, अनि त्यसपछि त्यसमा आएका निर्देशन अनुसार अनि त्यसपछि आक्रमण सुरु हुन्छ प्रेस काउन्सिलमाथि, प्रेस काउन्सिलको पदाधिकारीमाथि, जसले कारवाही सुरु गर्न लाए ऊमाथि, उसका जिउँदै श्राद्ध हुन थाल्छ, सोह्र श्राद्ध गरिन्छ बेला न कुबेला। अर्थात् भिडको बलमा यहाँ जसले जे गरे पनि हुन्छ। दुर्गा प्रसाईको अहिलेको हेर्नुहोस् त, हिजो दुर्गा प्रसाईलाई समात्न लगाइयो कसले? कसले समात्ला? ज्वाला सङ्ग्रौलाले। ज्वाला सङ्ग्रौला को? रविजीको खास मान्छे। जाजरकोटको राजकोट हस्पिटलमा पैसा उठाउन आएका पैसाहरूको चलन अपचलन करोडौँ पैसा कसले गर्यो? को मार्फत भयो? हिसाब बेहिसाब छ। दुर्गा प्रसाई विरुद्ध चाहिँ उजुर कसले हाल्यो? तिनै ज्वाला सङ्ग्रौला। अनि महाराजगञ्ज चोकमा चाहिँ ट्राफिक कुट्दै कसले हिँड्यो? ज्वाला सङ्ग्रौला। दलित भनेर हेपेर चाहिँ त्यो प्रहरी ट्राफिक प्रहरीलाई चाहिँ दलित भनेर गाली गलौज गरेर चाहिँ कामी दमै भन्दै गाली गरेर बिच सडक उछित्तो कसले काट्यो? ज्वाला सङ्ग्रौला। अनि नैतिकता सदाचारको कुरा गरे उनले दुर्गा प्रसाईलाई आफ्नो चरित्रमाथि आक्षेप लगाएर दुर्गा प्रसाईमाथि साइबर क्राइममा उजुर दर्ता गरियो। अब दुर्गा प्रसाईलाई उजुर हाल्ने ज्वाला सङ्ग्रौला, दुर्गा प्रसाईलाई पक्राउन नेपाल प्रहरीका 200 जना, सशस्त्र प्रहरीका 40 जना जानुपर्ने, दुर्गा प्रसाईले मसाल जुलुस निकाल्ने, अनि दुर्गा प्रसाईको बलमा आतङ्कमा दुर्गा प्रसाईको क्षेत्रमा प्रधानमन्त्री जान डराउनु पर्ने। अहिलेका बालवाला प्रधानमन्त्री झापा दमक टेक्नै गाह्रो हुने अवस्था, किनभने त्यहाँ लोन लिएका कोही मान्छेलाई ब्याङ्कबाट चाहिँ ल तिम्रो लोन किस्ता तिर्ने बेला आयो है भनेर ब्याङ्कबाट फोन जाने बित्तिकै, लघुवित्तहरूबाट फोन जाने बित्तिकै दुर्गा प्रसाईको फोन जाने, खबरदार तँलाई बाँच्नु छैन। अनि ती भगवान हुने भए दुर्गा प्रसाई सबका भगवान। कसले बनायो दुर्गा प्रसाईले भगवान? केन्द्रीय सदस्य कसले नियुक्त गर्यो? आखिर केन्द्रीय सदस्य बनाउनेहरूलाई नै दुर्गा प्रसाईले बाँकी राख्नु छोड्नुभयो। हेर्नुहोस् कसरी पात्र प्रवृत्तिहरूलाई चाहिँ पहिचान नगरिकन टुप्पाबाट पलाएकाहरूलाई चाहिँ टुप्पी समातेर माथि तान्दाखेरिको परिणति के के हुँदै जान्छ। रवि लामिछानेलाई त्यो हालतमा, त्यो हैसियतमा, त्यो महत्त्वाकांक्षी बनाउनमा, सदुपयोग गर्नमा, दुरुपयोग गर्नमा, जे जे गर्नमा कसको हात छ? म भनौँ न। अनि अहिले काखमा राखेर रेटी रेटी हिरण्यकश्यपुले चाहिँ एकदम चाहिँ रेटे जस्तो चाहिँ रेट्ने काम कसले गरिरहेछ? म नेपालमा छैन, म विदेश आए बेला गृहमन्त्री अरू कार्यवाहक प्रधानमन्त्री प्रकाश मानले के गरे मलाई थाहा छैन भन्नलाई पनि सजिलो। अब अमेरिकामा एउटा चाहिँ आमसभा, एउटा प्रधानमन्त्री स्वागत कार्यक्रम गर्ने पनि नेपाली समुदायले महावाणिज्य दूतावासले वक्तव्य निकाल्छ, उहाँहरूको अन्यत्र कार्यव्यस्तता र सुरक्षामा खतराको सङ्केतका कारणले भनेर विज्ञप्ति निकाल्छ। अमेरिका जस्तो देशमा हाम्रा प्रधानमन्त्रीको सुरक्षा छैन भनेर हाम्रै सरकारी निकायले चाहिँ वक्तव्य जारी गर्नुपर्ने अवस्था के कारण सिर्जना भयो भन्दा रबिको डर, रबिका अनुयायीहरूको डर। अनि त्यत्रो अमेरिका सुरक्षा व्यवस्था मजबुत भएको देशमा चाहिँ हाम्रो प्रधानमन्त्री सुरक्षा हुन सक्दैन भनेर म्यासेज दिएको छ। अब त्यो महावाणिज्य दूत भोलि कुन दिन शिकार हुने हो त्यसको पनि हिसाब किताब आफ्नो ठाउँ होला। कति जेलिएको छ मामला हेर्नुहोस् त, नेपालदेखि अमेरिकासम्म। अब मोदीजीसँग भेट गराउनु कि के?
पक्का पनि दाइका विचारहरू एकदम ठिक छन्। अब हामी चाहिँ क्युएनएतिर पनि जान्छौँ। राघवजीबाट सुरु गर्छौँ। राघवजी प्लिज
नमस्कार किशोर सर, अनि एकदम खुसी लाग्यो।
नमस्ते नमस्ते।
अब पहिला
आफ्नो परिचय पनि राखिदिनु। राघव सर, आफ्नो परिचय पनि राखिदिनुहोस्।
म चाहिँ अब उहाँकै बाटो सिक्दैछु भनौँ। अहिले म चाहिँ राघव घिमिरे, अहिले चाहिँ हाम्रो mayorsap.com भनेर हामीले स्थानीय तहलाई फोकस गरेर एउटा अनलाइन पोर्टलमा पनि कार्यरत छु।
हजुर हजुर।
अनि मलाई चाहिँ किशोर सरको कुरा सुनेर एकदम खुसी पनि लाग्यो। अनि लास्टमा चाहिँ मलाई एउटा दुईटा आज अहिलेको जस्तै अब यो कुराहरूमा चाहिँ कसरी पुष्टि लिने, किन भन्दा हजुरको कुराहरूमा शङ्का गर्नुपर्छ भन्ने अथवा त्यस्तो चाहिँ म कहिले राख्दिनँ, किन भन्दा धेरै चिजहरू गरिराख्नु भएको छ। जस्तै अहिले रविका कार्यकर्ताबाटै चाहिँ प्रधानमन्त्रीज्यूलाई अलिकति खतरा भयो भन्ने कुरालाई कसरी उ गर्ने, अनि सुरुमा पनि नागरिकताको विषय उठान गर्नुभएको थियो, अनि त्यो कुराभन्दा पछाडि अब रविजीलाई धेरै कुराहरूमा गाह्रै पनि पर्यो भनौँ। उहाँले त यति बेला त करियरमा धेरै ठुलो धक्का महसुस गर्नुभएको हुनुपर्छ, अनि गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने एउटा भाव हुँदै गर्दाखेरि नि अलिकति अब हजुरले जानकारी राख्नुहुने ज्ञाताकै हिसाबले सोद्धाखेरि चाहिँ अन्य समितिहरू बन्छन्, अन्य समितिहरूले चाहिँ अन्य कामहरू गर्दाखेरि चाहिँ महिनौ लगाउनु पर्ने अथवा झन्डै झन्डै वर्षौँ लगाउनु पर्ने, अनि रविजीको हकमा चाहिँ रातारात तपाईँको प्रतिवेदन पनि आइहाल्ने, अनि पक्राउ पुर्जी पनि जारी भइहाल्ने, अनि त्योभन्दा पछाडि फेरि अब सायद त्यहाँनिर बार्गेनिङ अथवा के के कुराहरू भए होल्ड पनि भइहाल्ने, यो विषयमा पनि अलिकति चर्चा हुनुपर्ने जस्तै अथवा हजुरले जानकारी गराइदिनुहुन्छ कि। अनि नागरिकताको जुन कुरा उठ्यो त्योभन्दा पछाडि हजुरलाई पनि एक किसिमको चाहिँ नि पूर्वाग्रहको उ गर्नुभयो भन्ने खालको आरोप लाग्यो भन्ने मेरो बुझाइ छ। यसमा चाहिँ कतिको सत्यता छ, एकचोटि यसो जानकारी पाउन सकिन्छ कि भनेर।
म प्रिन्ट माध्यम छापा पत्रकारितामा छु, म इलेक्ट्रोनिक माध्यममा होइन। विद्युतीय सञ्चार माध्यमको पत्रकारिता मैले गरेको होइन। मेरो प्रतिस्पर्धी रविजी हुँदै होइन। मेरो आजका मितिसँग दोहोरो भेटघाट छलफल चिनजानी केही पनि हाई हेलो पनि छैन। त्यसकारण मेरो प्रतिस्पर्धी नभए हुनाले उहाँलाई मैले गाली गरेर अनावश्यक रूपमा तङ्ग गरेर चाहिँ म माथि जाउँला भन्ने कुरो पनि होइन। म जहाँ छु त्यसैमा रमाएको छु, खुसी छु, ठिकै छु नि है। मैले पत्रकारिता त गरेको छु, एटलिस्ट दायाँ बायाँ त केही त पेसा व्यवसाय गरेको छैन। म पत्रकारिताभन्दा दायाँ बायाँ गरेर म प्रेस काउन्सिलमा गएँ होला, त्यो पत्रकारितासँग सम्बन्धित संस्था हो। त्यसबाहेक मैले कुनै नियुक्ति लिएर कसैको खुसामत गरेर कसैको बिगारेर म गएको छैन। पहिलो कुरो म पत्रकारितामै छु। मैले भने पत्रकारितामा देखेको कुरा लेख्नेसम्म हो। यसमा अब कसैलाई त्यो ठिक लाग्न सक्छ, कसैलाई बेठिक लाग्न सक्छ, बेग्लै कुरा हो। अब राज्यले किन पुर्जी काट्यो, राज्यले किन गृह मन्त्रालय बनायो, के को सौदाबाजी गर्यो, केमा उहाँलाई लग्यो भन्ने कुरा चाहिँ यो उहाँहरू बिचको लेनदेनको कुरा हो। राजनीतिमा यस्ता लेनदेन, स्थायी शत्रुता, स्थायी मित्रता गर्नेहरूको बानी बसेकाहरूको लागि यो सामान्य कुरा हो, भात भान्सा जस्तै कुरा हो। त्यसमा पनि हाम्रो भनाइरहेन। हामीले यति मात्रै कुरा हो, देखेको कुरा यस्तो देखियो, यस्तो भयो भनेरसम्म औँल्याउने हो। त्यो औँल्याउने कुरामा हामीले कुनै कसुर छोडेका छैनौँ। अब यहाँ रह्यो राज्यले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा मैले अहिले पनि भनिसकेँ, यो कि यो राजनीति निर्ममतापूर्वक लाग्यो र सिट सङ्ख्यालाई काउन्ट गरेर जुन सौदाबाजी राजनीतिको रोटी सेक्ने काम भइरहेछ। कहिले त्यही मान्छे 21 सिट प्यारो सरकारमा जानलाई ऊ नभई नहुने, कोही मान्छे अब त्यो दुईटा ठुला पार्टी भनेपछि ऊ घाँडो हुने भएको त त्यही नै हो अहिले है। कुरा रबिको मात्रै होइन, अहिले सुमेरुको भरत महर्जन भागेर लन्डन गएको मान्छे पनि खोजी भइरहेछ। भरत महर्जन मात्रै होइन, इच्छाराज तामाङ जेलमा छन्। सुमेरुका थुप्रै मान्छेहरू, शिव शिखरका मान्छे, केदार शर्मादेखि लिएर थुप्रै मान्छे सहकारी जति पनि मुसिया छन् प्राय जेलमै छन्। अब कोही मान्छेलाई ल्याएर कोही मान्छे खोज्दै हिँड्दाखेरि अनुसन्धान गर्ने क्रममा चाहिँ कोही अनुसन्धानको दायरामा आउनै हुँदैन, कसैलाई चाहिँ पुर्जी काट्नै हुँदैन, बोलाउनै हुँदैन भन्ने कुरा त हिजो त्यसो हो भने त भुटानी काण्डमा कसैले टच गर्नै हुन्थेन भन्ने पनि कुरा होला। कसैलाई किन छुटाइयो, कसैलाई किन राखियो भन्ने कुरा पनि होला। जस्तो टोपबहादुर रायमाझी नीति निर्णय प्रक्रियामा थिएनन्, उनलाई जेल हालिएछ। जब नीति निर्माण गर्ने पैसाको कारोबार गर्ने बालकृष्ण खाँड किन छुटे, त्यो पनि आफ्नो ठाउँमा छ। आज रवि लामिछाने अरू मान्छेलाई खोजी हुँदाखेरि धनराज गुरुङलाई किन छोडियो भन्ने कुरा पनि आफ्नो ठाउँमा जायज छ। त्यसभित्र काङ्ग्रेसको डाइनामिक्सले चाहिँ शेखर कोइरालाहरूको गुटकोमा भएको कारणले देउवाहरूले चाहिँ थुन्न खोज्दाखेरि पनि अर्कोले आपत्ति जनाएर बाहिर छोडिएको भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। त्यसको पनि आफ्नो ठाउँमा प्रश्न त उठ्छ नै, जायज प्रश्न उठ्नु जरुरी नै हुन्छ। यसलाई चाहिँ जे कुरा भने सत्तामा हुनेले आफ्ना विरोधीलाई मास्ने र आफ्नाहरूलाई च्याप्ने कुरा जुन हुँदै आएछ राजनीतिमा, यो कुराको नै तपाईँहरूले विरोध गरेको हो। कानुन सबैको हकमा समान हिसाबले लागू हुनुपर्छ। कसैलाई पनि उन्मुक्ति दिने, कसैलाई छोइछुट्यो गर्ने काम गर्नु हुँदैन। त्यो कुरामा तपाईँ हाम्रो साझा सहमति हुँदै हो नि। मैले त्यही कारण फेरि पनि भने, राज्यले त्यसकारण यही कारणले होला नि त हिजो सत्तामा रहिरहन, सत्तामा गइरहन मान्छे किन मरिहत्ता गर्दा रहेछन् भन्ने कुरा, एउटै मान्छे त्यो पदमा हुँदाखेरि कति उन्मुक्ति हुने, बाहिर निस्किने साथ कसरी दपेटिने लखेटिने भन्ने कुरा पछिल्लो उदाहरण पनि यही होला नि, होइन र? अहिले जे भइरहेछ, घटनाक्रम जसरी विकसित भइरहेछ, जसरी रातारात चेन्ज भयो, जस्तै उहाँ पदमा रहिरहेको भए यो समीकरण चेन्ज नभएको भए 13 गते बेचन झालाई इन्डियाले पक्रेर ल्याएर, दिल्लीबाट पक्रेर 700 किलोमिटर गाडीमा ल्याएर गड्डा चौकी महेन्द्रनगरमा ल्याएर नेपाल प्रहरीलाई होइन सशस्त्र प्रहरीलाई बुझाएर त्यहाँको डिएसपी रामेश्वर श्रेष्ठले ल्याएर धादिङको गल्छीमा ल्याएर काठमाडौँ गएको नेपाल प्रहरी टिमलाई बुझाउने र उसलाई बकाएर आर्जु राणा र राजेश बज्राचार्यलाई थुनाउने जुन खेल भइरहेको थियो नि, समीकरण चेन्ज नभए त आर्जु राणा जेलमा हुनुहुन्थ्यो यति बेला। त्यसैले राजनीति यति क्रूर, निर्मम, अविवेकी र अनैतिक हुँदो रहेछ भन्ने कुरा यो जुन देखा परिरहेको छ, त्यसले गर्दा पनि तपाईँ हामी सबैलाई राजनीतिप्रति, सिस्टमप्रति, नेताप्रति आस्था घट्दै गएको कारण त यो पनि होला नि। हाम्रो युवा प्रतिभा, हाम्रा युवाहरू देशमा बस्न नचाहेको, देश छाडेर हिँड्न चाहेको, राजनीतिप्रति चासो राख्न छोडेको, युवाहरूको भोटिङ ट्रेन्ड पनि एकदम कमजोर हुँदै गएको कारण पनि यो होला नि। हेर्नुहोस् त, हिजो कोसिस पदमा हुँदाखेरि कसले गर्न बाँकी राख्यो? हिजो यिनै आइजी होइन बसन्त कुँवर, उहाँको विरुद्ध कुनै कतै उजुर बाजुर केही छैन भनेर संसदीय समिति गएर भाषण गरे। आज तिनै आइजीले भटाभट रविजीलाई नै समात्न खोजिरहेको छ त, छविलाललाई समातेर हिजो समातेर आज ग्रिस गयो त उनी। यदि सिस्टमले काम गरेको हुन्थ्यो, भारतमा जस्तो ब्युरोक्रेसी बलियो हुन्थ्यो, चिनमा जस्तो एकदम लिडरसिप दह्रो हुन्थ्यो भने आज मुलुकको अनुहारै बेग्लै भइसक्थ्यो नि, होइन र? राजनीतिलाई हिजो अरूको विरुद्ध औँला ठड्याउनेहरूले पनि आफ्नो पक्षमा अधिकतम दुरुपयोग गर्न खोज्दाखेरि किन यो स्थिति आएको होइन र?
हान्नेले जान्ने, सक्नेले ठोक्ने, होइन? यो परिपाटी देखियो। मैले उदाहरण दिएँ, टोपबहादुर रायमाझी किन जेलमै छन् र बालकृष्ण किन बाहिर घुमिरहेछन्? हिजो यो सत्ता अर्कै सत्ता, रविजीहरूको सत्ता, प्रचण्डको सत्ता रहिरहेको भए बेचन झाको तर्फबाट आर्जु राणाको विरुद्ध बकपत्र गरेर आर्जु जेलमा हुने स्थिति बन्थ्यो। आइजीमा श्याम गेवाली आइसक्थे, बसन्त कुँवर कहाँ पुगिसकेका हुन्थे। त्यही होइन कुरा। किरण बज्राचार्य एक हप्तामै कसरी सिआइबीबाट स्याक भइन् र श्याम गेवालीले त्यहाँ पदस्थापन गरे। श्याम गेवालीका काण्डहरू के के थिए, श्याम गेवालीले कसको निम्ति काम गरे, के के काण्ड भयो, सुन काण्डदेखि लिएर अन्य कुरा छन् होइन तपाईँ हामी सामु। ग्यालेक्सी टिभीको आज यो हालत हुन्थ्यो। ग्यालेक्सी टिभीमा कार्यरत 124 पत्रकारहरूको रोजीरोटी झन्डै झन्डै 13 महिनादेखि जुन खोसिएको अवस्था त्यो स्थिति हुन्थ्यो। कसको विश्वास, कसको भर? धुलीखेलमा 2 दिन लगेर ओरिएन्टेसन क्लास लिएर तपाईँहरूको केटाकेटीको, तपाईँहरूको शिक्षा स्वास्थ्यको ग्यारेन्टी मेरो हो, तपाईँहरूले कतै दायाँ बायाँ चियाउनु पर्दैन, म भएँ भनेर 124 जना क्रिम क्रिम पत्रकार विभिन्न मिडिया संस्थाबाट लगिएकाहरूको आज कुन हालत बनाएर बिचल्ली बनाएर कसैले राजनीतिमा जम्प हान्यो। योभन्दा पूर्वाग्रह हुन्छ र? योभन्दा तँ चोर पनि सिरसा कार्कीको हत्यारा थिइस्, त्यस कारण त्यस्तो बकबक गर्छस् भनेर यहाँ कमेन्ट पनि मैले पढेँ। यस्तो कुरा पनि जायज हुन्छ र? सिरसा कार्की काण्ड प्रकरण यही हो, यस्तै कुरा हुन्छ? सिरसा कार्की प्रकरणबारे चाहिँ कतिलाई वास्तविकता जानकारी छ? सिरसा कार्की प्रकरण हुँदा सत्तामा को थियो? ज्ञानेन्द्रको सत्ता थियो, राजाको सत्ता थियो, सैनिक शासन थियो, प्रज्वल शमशेरको थियो। त्यो शासन विरुद्ध सबभन्दा दृढतापूर्वक लड्ने पत्रकार र सञ्चार माध्यम कुन थियो? अखबारको पाना पल्टाउन सकिन्छ नि। को पटक पटक जेल गएको थियो, कसलाई अपहरण गरिएको थियो, कसलाई चाहिँ थुनिएको थियो, कुटिएको थियो, पिटिएको थियो, इतिहास छैन र? सिरसा कार्की काण्डको वास्तविकता अदालतबाट पुष्टि हुन्छ कि महान्यायाधिवक्ता कार्यालयबाट पुष्टि हुन्छ कि कानुनबाट पुष्टि हुन्छ, केबाट पुष्टि हुन्छ? कान्तिपुर कसरी जन्मियो? कान्तिपुरका मालिकहरूको विरुद्ध जनआस्थाले कति अङ्क 54 सालदेखि लेख्यो उहाँका मालिकहरूका कर्म कुकर्मबारे। अनि कान्तिपुर कसरी चाहिँ जनआस्था विरुद्ध त्यो बेला खनियो राजाको शासन जस्तै? युवराज घिमिरे त्यसको सम्पादक, तत्कालीन सम्पादक साथी हुनुहुन्छ, उहाँहरूसँग यसो सोध्नुहोस् न कहिले। गुणराज लोटेले अन्न अहिले नागरिकको सम्पादक हुनुहुन्छ, कसरी जनआस्था विरुद्ध किशोर श्रेष्ठ विरुद्ध उछालियो, सिरसा कार्की काण्डलाई भजाइयो भनेर सोध्नु न। सिरसा कार्कीको कुरा किन अरूलाई सोध्नु पर्यो र? सिरसा कार्कीको बुबा दलबहादुर कार्की र उहाँको भाइ राजेन्द्र कार्कीलाई सोधे हुन्छ नि, वास्तविकता के थियो भनेर। स्याल हुइँ गरेर मात्र हुन्छ र? वा ल ठिक छ, सिरसा कार्की काण्डमा हामीले अपराधै गरेका थियौँ, गल्ती नै गरेको थियो, त्यो लेख्नु हुँदैन थियो। तर त्यो इस्युमा 45 जना पात्रहरूको चर्चा छ, उल्लेख छ। खुमबहादुर खड्का, लोकमान सिंह कार्की, डिआइजी अच्युत चालिसे, केशव स्थापित लगायत 44 पात्रको नाम उल्लेख छ। कसैले पढेको छ स्टोरी? सिरसालाई भोग्नेहरू यी पात्र थिए, सिरसालाई यसरी बिकाउ माल यिनीहरूले बनाए भनेर लेखिएको छ त्यहाँ, सुनिता खड्कादेखि लिएर अन्य कुरा। कसैले पढेको छ यो कथा? नपढिकन सिरसा सिरसा भन्ने नि मलाई ताजुब लाग्छ, नपढिकन टिप्पणी गर्ने मान्छेहरू त। त्यसो हो भने राजाको शासनकालमा राजाका राजपरिवारका ज्यादतीहरू विरुद्ध लेखिरहेका हाम्रा कलमहरू के भुत्ते भए, सिद्धिए, निख्रिए? सिर्फ त्यो एउटा गल्ती, सानो गल्तीको कारणले, अन्जान गल्तीको कारणले। अनि आजीवन हामीले चाहिँ भिक्टिम भइरहनु पर्ने हो र? मलाई टिप्पणी देख्दा पनि एकदम ताजुब लाग्छ। यी ओझेलमा गए रवि लामिछानेले सहकारीमा गरेको ज्यादती, दुईटा राहदानी, दुईटा नागरिकता, अध्यागमन कानुन तोडेको, ईशा श्रेष्ठ लगायत दुईटा छोरी चेलीहरूलाई धोका दिएर विश्वासघात गरेको, यी कुराहरू चाहिँ हामीले लेखेको कुरा ओझेलमा परे, गलत साबित भए वा अर्थात् हामीले एउटा गल्ती गरौँ, यसको मतलब हामीले अरू कसैको बारेमा अब केही लेख्नै हुँदैन। मलाई साथीहरूको यो मैले यसै सर एकछिन पढेँ पनि ताजुब लाग्छ है।
अहिले त्यता पक्का नजाउँ किशोर दाई, होइन, ती
होइन, मैले यो
एकछिन एकछिन
कुराहरू।
मलाई पनि होइन।
सुशील सर, मैले हजुरलाई सरी है उसमा गरे जस्तो भयो।
हजुर
यो किशोर सरलाई नै सोधेर अब जस्तै त्यो चाहिँ हामीले च्याट अफ गर्ने अप्सन पनि हुन्छ, अघि अफ थिएन।
हजुर
साथीहरूले अब कस्तो भन्दा हामीले अन्त गेस्टहरू हुने बेलामा, हजुरहरू आउनु हुने बेलामा, गेस्ट रहनु हुने बेलामा गेस्टसँग चाहिँ रेस्पेक्टफुल्ली रहनुपर्छ भन्ने खालको आग्रह गर्ने हो। साथीहरूले अब किशोर सर जतिको जर्नलिजममै रहनु भएको मान्छेले कसैले केही भन्नुभयो भने लाइक अब त्यो कमेन्टलाई अन्यथा लिइदिनु हुन्न भन्ने खालको आग्रह गर्दै उहाँले हुन्छ त्यो अन गर्ने भन्नुभयो भने हामी त्यसमा अन गर्न सक्छौँ।
होइन होइन, केही छैन। मैले यस्तो नि त, मैले भन्ने मौका पनि त पाएँ, आखिर यति कुरा प्रश्न पार्ने मौका पनि त पाएँ, पाइनँ र?
हो, एक्ज्याक्टली, त्यही भएर अहिले चाहिँ त्यो अफ गरिएको छ।
है।
हजुर चाहनुहुन्छ भने त्यो अन गर्न सकिन्छ किशोर सर।
हजुर हजुर। होइन, ठिक छ। म धन्यवाद तपाईँलाई कि मैले यति भन्ने एटलिस्ट अवसर त पाएँ, किनभने मान्छेहरूले के भन्ने भयो भने धेरै कुरा फ्याक्टमा थाहा छैन, सर्फेसियल जानकारी छ। अनि यो रविजीका वा कसैको बारेमा लेखे कि उहाँहरूले भन्ने नि के भने हामी ठिक छौँ, यो मान्छे नै बदमास हो, यो यसको हिस्ट्री नै खतम हो, यो शीर्षकारीको हत्यारा हो भनिदिने, डाइभर्ट गरिदिने, अनि शालिग्राम मरेको कुरालाई जस्टिफाई गरिदिने, ठिक हो भनेर पुष्टि गरिदिने। यस्तो विडम्बना छ हामीलाई।
होइन, त्यो एउटा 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 सत्यलाई उ गर्नको लागि अर्को सत्य लुकाउन मिल्दैन भन्ने कुरा विश्वास गर्दै मैले अर्को एउटा प्रश्न चाहिँ बिचैमा हजुरकै प्रश्नबाट खोसेर लिएँ जस्तो गरेँ।
हो हो, हजुर हजुर हजुर, भन्नु न।
अघि हजुरले भन्नुभयो नि, जस्तै रविजी सत्तामा हुनुहुन्थ्यो भने हाम्रो चाहिँ नि आर्जु देउवा राणा लगायत जेलमा हुनुहुन्थ्यो भन्नुभयो।
हजुर, हो हो।
त्यसलाई ठ्याक्क उल्टा पारेर हेर्ने हो भने, त्यसलाई तपाईँको अपोजिट डिरेक्सनबाट हेर्ने हो भने चाहिँ सायद अब यहाँनिर केही त नभइकन त तपाईँको हावा नचलिकन पात हल्लिँदैन भन्ने कुरा चाहिँ त एउटा कुरा हो।
उम्, उम्,
तर आर्जु देउबा राणा लगायत सरकारमा पुगेको कारणले गर्दा मात्रै रविजी जेल जाने भए भन्ने कुरालाई हामीले शङ्का गर्नु परेन होला नि, कि कस्तो किशोर सर?
उम्। त्यस्तो पनि भएन, त्यस्तो पनि भएन। मैले अघि नै पनि अलिकति सन्दर्भ कोट्याएर तपाईँले ध्यान दिनुभएको हो भने रवि लामिछाने यति हौसिए, यति हौसिए, यति विश्वास गरे, किन राजनीतिका कच्चा वैद्य नै थिए नि, यिनलाई दाउपेच के थाहा राजनीति। मलाई उचाल्दै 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 गृहमन्त्री बनाउँदै बनाउँदै लगेर एक दिन मलाई नै स्वीकार गर्छन् भन्ने कुरो उनले बुझ्ने मेलै पाएन। किनभने 84को टार्गेट ठुला दलको निम्ति टाउको दुखाइ त बालेन शाह, रवि लामिछाने यो पात्र र प्रवृत्ति हुने नो not अगेनवालाहरू जो चाहिँ सोसल स्ट्याटसको भरमा सोसल मिडियाको ग्रुपको नाममा जुन उदाइरहेको थिए, क्रमशः उदाउने क्रममा थिए र ठुला दलहरूलाई थ्रेट बन्दै गएको थिए, उनीहरूलाई त जसरी पनि सिध्याउने अवस्था थियो नि, सिध्याउनु पर्ने बाध्यता थियो नि त, होइन र? किनभने ठुला दलका कार्यकर्ताहरू परिचालन नहुने, हिजो एकदम अखिल तरुण दल भन्दाखेरि त्यो नेविसङ्घ भन्दाखेरि आज सडकमा त्राइमामको अवस्था हुन्थ्यो, आज ती त सुसुप्त छन् नि, होइन? उनीहरूले जस्तो महेश बस्नेतले निकालेको दुर्गा प्रसाई विरुद्धको र्याली कति सानो थियो, एक जमाना वाइसिएललाई तल आएको होइन र त्यो युवा सङ्घले। आज युवाहरू, ठुला दलका युवा सङ्गठनहरू निस्तेज, कान्तिहीन बन्दै गएको अवस्था हाम्रा सामु छ। त्यसैले रवि लामिछाने यति उत्साहित र हौसिँदै गए उन, किनभने माओवादीको बारेमा म तपाईँलाई एउटा कुरा बताउँछु, तपाईँहरूलाई जानकारी होला। 64 सालमा दिग्विजय गरेको पार्टी हो त्यो, झन्डै 240 प्रत्यक्ष निर्वाचित सिटमध्ये 120 जितेको, प्रत्यक्ष जिते 50% जितेको पार्टी हो त्यो। त्यसको पात्रहरू ब्युरोक्रेसीमा, सर्वोच्चमा, अन्यत्र तपाईँ हेर्नुहोस् त, एउटा सचिव छ, एउटा मुख्य सचिव बनाउन सक्यो, एउटा न्यायाधीश बनाउन सक्यो सर्वोच्चमा, दिनमणि पोखरेललाई बनाउने कोसिस औतुइयो, कोही बिउ बाँकी छैन। किन भयो यस्तो भन्दाखेरि रवि लामिछानेको पनि त्यस्तै हो हालत, ब्युरोक्रेसीमा कोही छैन, त्यहाँ सूचना दिने मान्छेहरू ठुला काङ्ग्रेस एमालेकै छन्, अनि तिनले दिने रिपोर्ट रविप्रति जाँदैन, उसको हितमा जाँदैन, अरू दललाई सूचना पुगिरहेको हुन्छ। अनि त्यो पद मात्र पाएर गर्नु के, दुई चार दिन सलामी खाइएला, पिएसओ पाइएला, वरिपरि झन्डावाला गाडी पाइएला, त्यसमा रमाए मान्छेहरू। तर हाम्रो समाजको आधारभूत चरित्र वर्गको सबै हिसाबले गर्दा ग्रासरुटदेखि सबैतिर त शिक्षक हुन्, ब्युरोक्रेसी हुन्, गाउँ गाउँमा एनजिओ हुन्, सबैतिर कसको पकड छ? आधारभूत तहमा पुराना पार्टीहरूको अहिले पनि रचगच छ, प्रभाव छ, स्थानीय निकायहरूमा उनीहरूकै होल्ड छ, प्रदेशमा उनीहरूकै होल्ड छ। अब प्रदेशमा जितेको छैन, स्थानीय निकायमा केही छैन, गृहमन्त्री बन्छु भनेको छ, प्रधानमन्त्री बन्छु भनेको छ, तर आफूसँग सूचना संयन्त्र छैन। भएकोले पनि अगाडि आउँदाखेरि ठिक्क पारेर एउटा रिपोर्ट गर्छ, हजुर हुँदाखेरि त कायापलट भयो भन्छ, अलिकति बाटो लाग्यो भने धाराहात लाउन थाल्छ। त्यस्तोलाई लिएर चलाएको शासन टिकाउ हुँदैन, हुँदैन, त्यो हुन सक्दैन।
र अल्टिमेटली बेचन झालाई तपाईँ हिसाब गर्नुहोस् न, पोहोर पटनामा पक्रिएको बेचन झालाई काठमाडौँ ल्याउने क्रममा बिचैबाट एउटा फोनको भरमा फर्काएर दिल्ली पुर्याइयो। एक वर्षसम्म बेचन झा दिल्लीमा बेपत्ता भए, लुकाइयो। बेचन झाले अनामनगर पुलिस चौकीमा इन्फर्मल्ली भनेको कुरा के हो भने मलाई दिल्लीको हरियाणाको एउटा फ्ल्याटबाट तिनजना अग्ला अग्ला मोटाघाटा मान्छेले उठाए र यो कालोपट्टि बाँधेर ल्याएर 700 किलोमिटरसम्म गाडीमा ट्राभल गराएर मलाई महेन्द्रनगर ल्याएर बुझाएर यतापट्टि सशस्त्र जिम्मा लगायो भनेको छ। 13 गते, 14 गते काठमाडौँ ल्याइ पुर्याइयो। 15 गते असार 15 गते दही चिउरा खाने दिन त आर्जु राणाले देउबालाई, शेरबहादुर देउबालाई पतिलाई बालकोट पुर्याइहाल्नु, दही चिउरा उतै खानुभयो। 17 गते सम्झौता भयो, नयाँ सरकार बन्यो। प्रचण्ड त्यही बेला दिल्लीबाट फर्कनुभयो। उहाँले देउबालाई के भनेर प्रस्ताव राख्नुभयो र त्यो कसरी बुमराङ भएर अर्को समीकरण बन्न गयो त्यो पनि आफ्नो ठाउँ छ। र अर्थात् रविजी हुँदा हुँदा यति हौसिनु भयो, उहाँ सत्ता पलटको निम्ति पनि एउटा प्रमुख गोटी बन्न थाल्नु, महत्त्वाकांक्षी उहाँ बढ्दै गयो। यसैले यो कुरा सहकारीको मात्रै छैन, कुरा राज्य सत्तामा कसरी आफ्नो प्रभाव र पहुँचलाई बलियो बनाउने भनेर जुन कच्चा खेल खेल्दै जाने क्रममा उहाँ जसरी फस्नुभयो नि चक्रव्यूहमा, त्यसको पनि परिणाम हो। त्यसैले यो आफ्नै रोल क्रमका दाजुलाई देव शमशेरलाई गुटमुट्याएर डोरीले कसेर त्यसपछि रणदीपलाई खड्ग शमशेरलाई मार्न लगाएर देव शमशेरलाई 3 महिनामै धनकुटा धपाउने राणा प्रधानमन्त्रीहरूदेखिको लिगेसीदेखि चल्दै आएको षड्यन्त्रै षड्यन्त्र जालो चल्दै आएको देश हो यो। यहाँ अनेक खेल हुन्छन्। यी हुस्सुहरूले थाहै नपाउँदाखेरि यस्ता काण्डहरू अनेक झेलिरहन्छन्, देखा परिरहन्छन्। यो त सिलसिला मात्रै हो, सुरु भएको मात्रै हो। यसको अझै अरू अरू अध्यायहरू, सिरिजहरू पटाक्ष हुनु बाँकी नै छन्। अलिकति पर्खौँ न, हामीलाई अलिकति न्युज खोज्न दिनु न, अलिकति तपाईँहरूलाई पनि एकैचोटि भ्याट्ट भन्दाखेरि ड्याङ्ग क्लाइम्याक्स आउँदाखेरि सिनेमा हेरेर मजा आउँदैन। बिस्तार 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 यो सिनेमाको रोमाञ्चकतातिर अनुभूति लिमिट बिस्तार बिस्तार लिने दिलाउने मौका दिनु न हामीलाई। आउँछौँ त हामी तपाईँहरूकै बिचमा ल्याउने हो।
अब पक्का पनि अर्को हामी श्रीराम सरतिर जान्छौँ। श्रीराम सर प्लिज आफ्नो परिचयसँगै। श्रीराम सर।
हजुर हजुर, नमस्कार है। किशोरजीलाई पनि विशेष नमस्कार छ।
नमस्कार हजुर।
म श्रीराम खड्का हुँ र किशोरजीको ससुराली गाउँको मान्छे हुँ।
हजुर हजुर, लमजुङ हो।
लमजुङ बेसी सहर वडा नम्बर 2 हो मेरो।
ए अच्छा, हजुर हजुर।
सरस्वतीजीको म साथी हुँ।
ए ल, सरस्वतीजीको तर्फबाट नमस्कार।
म र मेरो श्रीमतीको बारेमा सोध्नुभयो हुन्छ उहाँलाई।
हजुर, निर्मला हो?
हो, निर्मला हो। हजुर हजुर।
ए ल ल ल ल ल, उहाँले भन्नु। हजुर हजुर, नमस्कार दुवैलाई।
ल जे होस्, अलि अलि व्यक्तिगत कुरा पनि भइहाल्यो।
हजुर,
हजुर।
नमस्कार दुवैलाई।
अब म चाहिँ के भन्छु भने म तपाईँको प्रशंसक हुँ। त्यो अब हामी साथी हौँ भनेर त होइन।
हजुर
जब नमिता सुनिताको काण्डलाई चाहिँ एकदम तपाईँ 16 वर्षे हुँदैमा, 16 नै होइन 13 हुनुहुन्थ्यो क्यारे,
हजुर हजुर
त्यति बेलादेखि नै म तपाईँको फलो गरिरहेको छु।
हजुर हजुर
र तपाईँले चाहिँ त्यत्रो निरङ्कुश राजतन्त्रमा पनि निर्भीक भएर नमिता सुनिताको बलात्कार काण्ड र हत्याकाण्डलाई चाहिँ उजागर गर्नुभयो र आजसम्म चाहिँ तपाईँले त्यो कुरालाई छोड्नु भएको छैन क्या।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले म प्रशंसा गर्छु किशोरजी।
हजुर, कोसिस गर्दैछु तपाईँको हौसला।
अब म सानो कुरा के मात्रै भन्छु भने तपाईँसित चाहिँ धेरै किसिमका यो स्रोतहरू छन्, इन्फर्मेसनहरू छन्, त्यो म विश्वास गर्छु।
हजुर हजुर
यो रवि लामिछानेजीको बारेमा चाहिँ जति पनि अहिलेसम्म आएका छन् नि,
हजुर।
त्यो तपाईँलाई थाहा भएको र अहिलेसम्म आएकोमा चाहिँ यो कति प्रतिशत हो भन्ने चाहिँ मेरो जिज्ञासा छ।
होइन, हेर्नुहोस् है, यो जियो पोलिटिक्सले पनि धेरै काम गरेको छ। यो जियो पोलिटिक्स मैले किन भने अब नेपालको राजनीतिमा तिनवटा, नेपालको परराष्ट्र मन्त्रीको तिनवटा मेजर काम हुन्छ भन्छन् कि, एउटा इन्डिया, चाइना र अमेरिकालाई मिलाउने, त्यतिसँग डिल गरे पुग्यो। उसले अरू आसियान, त्यसपछि अरू अरू मुलुकहरू हेरिरहनै पर्ने। तिनवटा मुलुकसँगको सम्बन्धलाई अलिकति म्यानेज गरे पुग्यो। नेपालको इतिहासमा तपाईँ अलिक अगाडि हेर्नु त, यो खिलराज रेग्मीको सरकार हुँदाखेरि माधव घिमिरे पूर्व मुख्य सचिवलाई एक मात्र हो जसले गृह र परराष्ट्र मन्त्रालय एकैचोटि चलाए, एक मात्र पात्र। किन होला? सबै दल असक्षम भएको संविधान जारी गराउन अवस्थामा सबैले हात उठाएर खिलराज रेग्मीलाई सरकार प्रमुख बनाएर चुनावमा लान समर्थन जनाए, सत्ता सुम्पिए। त्यो सरकारको गृह र परराष्ट्र मन्त्री माधव घिमिरे, उनको सरकारको पालामा दक्षिणसँग जलस्रोत लगायत शान्ति सुरक्षा लगायत अनेक सम्झौताहरू के के भए तपाईँहरूको सामु प्रश्न छ। अहिले पनि यो सरकार, अहिलेको सरकार इन्डियालाई चकमा दिएर बनेको सरकार हो, इन्डियाको जानकारी बेगर। त्यसकारण पहिलोचोटि होला सायद नरेन्द्र मोदीले आफ्नो बधाई सन्देश, लिखित बधाई सन्देशमा टेलिफोन कल आएन पहिलोचोटि बधाईमा, र निमन्त्रणा आएन पहिलोचोटि। झलनाथ खनालको सरकार यसरी चकमा दिएर बनेको थियो इन्डियालाई, अहिले त्यसरी चकमा दिएर बनेको सरकार हो। यो सरकार बन्नु अगाडि रविजीले इन्डियालाई खुसी पार्न के के गर्नुभयो, आफ्नो स्पेस बनाउन है, म यो भन्दैछु, आफ्नो स्पेस बनाउन। अहिले चाइनाले रविमा आफ्नो भविष्य कसरी देख्यो वा अमेरिका रविजी फर्कन नसक्ने अवस्था किन सिर्जना भयो, यो सबै साङ्गोपाङ्गो विश्लेषण गर्दै जाँदाखेरि तपाईँले के पाउनुभयो भने यहाँ गजब खालको होडबाजी चलिरहेको छ। कुन राष्ट्रको नजिक आफू भएर कुन अवधिमा कसको कालखण्डमा कसको सरकार टिकाउने, कसको पालामा एमसिसी अघि बढाउने, कसको पालामा बिआरआई अघि बढाउने, कसको पालामा चाहिँ भारतसँग विशेष सम्बन्ध अघि बढाउने। अहिले मुकुल ढकालले किन भनिरहेछन्, के भनिरहेछन्? मुकुल ढकाल आफै बसेर स्वर्णिम वाग्लेले कसरी रविलाई फसाउनलाई चाहिँ शिशिर खनाललाई प्रयोग गरे, यो सहकारी प्रतिवेदनमा हस्ताक्षर, अन्तिम हस्ताक्षर गर्दाखेरि मध्यराति 3 बजे, त्यसको पनि त पटाक्षेप हुन बाँकी होला नि अब। त्यसो गर्दा शिशिर खनाललाई के फाइदा हुन्थ्यो? रविलाई डाम्दाखेरि शिशिर खनालको के चाहिँ प्लस बेनिफिट हुन्थ्यो वा शिशिर खनाल मात्रै होइन स्वर्णिम वाग्लेको के हुन्थ्यो? मैले अलिकति पाल्सी भाषामा भने है, अरू अरू कुरा तपाईँले बिस्तारै बिस्तारै बुझ्दै जान तपाईँहरू आफू नै विश्लेषण गर्न एकदम फ्री हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, गर्दै जानु होला। आज आरजु राणा राखी बाँध्ने डिप्लोमेसीबाट भारत गएर उच्च स्तरीय सम्मान पाएर क्यानाडा गएर कुदेर आएर अमेरिका आएर भारतसँग लबिङ गरेर हाम्रो प्रधानमन्त्री केपी ओलीलाई भेटाउनु पर्ने साइड लाइनमा अवस्था। मानौ कि युएन गएको भनेको काशी जाने कुतीको बाटो भने जस्तै युएनमा भाषण गर्न गएको भनेको बहाना हो, खास तात्पर्य त मोदीजीसँग भेट्नु मात्रै हो। अनि हिजो आज केपीले गरेको कुरा, हिजो कालापानीवाला चुचे नक्सावाला केपीजीले आज गरेको कुरा र हिजो रविले चाहिँ भारतीय दूतावाससँग गरेको समन्वय संयोजनको कुरा, गृह मन्त्रालय जोडिन्छ, रसँग जोडिने भयो, भारतीय एजेन्सीहरू जोडिने भए, त्यसमा दूतावास जोडिने भयो, उहाँ पिएमओ जोडिने भयो उता। यस निम्ति के के पात्रहरूलाई कहिले कहिले परिचालन गरेर दिल्ली पठाइयो, के के नेगोसिएट गरियो, यहाँ के के भयो, त्यसका पनि हिसाब अलग छन्। यहाँ त हामी जम्मै यो भूपी शेरचनले भने हामी त पात्र हौँ, खेलाडी हौँ, चेसका गोटी हौँ, चलाउनेहरू त अरू छन्। यो अवस्थाबाट मुक्ति चाहिँ कहिले खोज्ने हामीले? कहिले हामी चाहिँ स्वतन्त्र सार्वभौम साँच्चै व्यवहार मुखले मात्रै हुने हो? प्रश्न त्यति मात्रै हो। यी सहकारीका कुरा, यी भुटानी शरणार्थी कुरा, यी त एकदम प्राविधिक झिनामसिना कुरा मात्रै हुन्, पानीका फोका हुन्, यी बिफर हुन्, ठेउला हुन्, दादुरा हुन्। भित्री अन्तर्य चुरेको कुरा त यो अहिले नेपालको जियोपोलिटिक्स यदि 1400 किलोमिटर लामो भूभागमा यदि उत्तरदेखि दक्षिणसम्म यो हाम्रो बोर्डर तिब्बतसँग हुन्थेन, तिब्बत उत्तरपट्टि हुन्थेन भने चाइनिजले बाल मतलब गर्ने थिएन, चाइना उतापट्टि हुन्थेन भने अमेरिकाले मतलब गर्ने थिएन, र यो ओपन बोर्डर चाइना समेतको जोडिएको हुन्थेन भने भारतले पनि हामीलाई वास्ता गर्ने थिएन, निलिसक्थ्यो।
त्यसैले हामीले यो भूसंवेदनशीलताको जुन जटिलता छ नि, यसलाई क्यास गर्दै अधिकतम रूपमा चाहिँ यी सबै राष्ट्र शक्ति राष्ट्रहरूबाट अधिकतम लाभ लिन सक्यौँ भने देशको उन्नति हुने हो। नत्र त हामी त टुरिस्ट मात्रै भएर जान्छौँ। यी रवि जस्ता पात्रहरू पानीका फोकाहरू हर्क साम्पाङ आइरहन्छन्, बालेन शाह आइरहन्छ। कुन दिन बालेन शाहलाई तपाईँ हेर्नु होला, शुक्रबारको दिन गाँजा तान्दा तान्दै समातेर चाहिँ गोजीमा लागु औषध हालेर लागु औषध जेल हाल्छन्, होइन? तपाईँ हेर्दै जानु होला, यो धरतीमा, यो नेपालमा असम्भव भन्ने कुरा केही पनि छैन। त्यसैले सत्तामा को कसले बसेर तिकडम गर्ने हो, कसलाई फसाउने हो, कसलाई चाहिँ उकास्ने हो भन्ने कुरा यो षड्यन्त्रको हिसाबले देश निकै माथि छ, सिर्जना समन्वयको हिसाबले निकै कमजोर छ। त्यसकारण हामी पछि परेका हौँ, हामी पछि पर्दैछौँ, पर्ने अवस्थामा छौँ। किनभने हामीलाई अहिलेदेखि नै मिसन 84 लागिसक्यो। कसलाई कहाँ ढाल्ने, तिकडम गर्ने, जनताको मन जित्ने, सर्भिस डेलिभरी गर्ने, राम्रा कुरा गरेर चाहिँ देश विकास गर्ने चिन्तै छैन। 2 वर्ष बिताइसक्यौँ, अब 3 वर्षमा के के गरेर आफ्नो आधार तयार गर्ने, कसको पार्टी फुटाउने हो, कसलाई चाहिँ अध्यादेश ल्याएर के गर्ने हो, को लार्जेस्ट हुने हो, को सेकेन्ड लार्जेस्ट हुने हो, कोसँग गठबन्धन गर्ने हो, कोसँग तालमेल गर्ने हो, कसलाई चाहिँ पार्टीको सभापति बनाउने हो, कसलाई चाहिँ हटाउने हो, कसलाई जिताउने हो। अब खेल बल्ल सुरु हुन्छ। अबका दिनहरू एकदमै जटिल छन्, कठिन छन्। यो मैले अहिले पनि भने यी सहकारीहरू भने हामी सानातिना कुराले एउटा घटनाक्रम आउँछ, यो चलिरहन्छ। यो भुटानी शरणार्थी प्रकरण अकस्मात आएको न हो। यस्तै गरी यी यस्ता सहकारी प्रकरण आउँछन् जान्छन्। यी यस कुरामा भन्दा पनि जो जिता वही सिकन्दर भन्ने स्थितिबाट हामी गुज्रिरहेछौँ। अब हेरौँ, मोदीजीको भ्रमण होला, अब त्यसपछि केपीजी जानु होला इन्डिया, त्यसपछि चाइनाले बोलाउला, अनि इपिजी प्रतिवेदन बुझ्ने तहसँगको समझदारी पनि बन्ला। अनि ल सम्बन्ध सुध्रियो सुध्रियो सुध्रियो, ल भारतको पनि बाध्यता हो नि त, किन मोदीलाई हिजोको जस्तो कम्फर्टेबल मेजोरिटी छैन, उसलाई पनि छिमेकीसँग सबैसँग बिग्रेको सम्बन्धमा अलिकति जोड्नु छ, नेपालप्रति अलिकति सफ्ट गर्न राखेर मिलापत्र गरेको जस्तो देखाउनु छ उसलाई। अब अलिकति सम्बन्धहरू यसरी नै जाने हुन्, कतिको कम्फर्टेबल फिल हुन्छ, सहकार्य सद्भाव कसरी रहन्छ, नयाँ गठबन्धनलाई कसरी चाहिँ भारतले इन्टरटेन गर्छ। दसैँ तिहारपछि चाहिँ अब एकजना राप्रपाको ठुलो नेताले भन्नुहुन्थ्यो, हेर्दै जानु होला न, अब त्यो हेर्दै जानु होला भने के हो कसो हो त्यो पनि त्यसको पनि आफ्नो हिसाब किताब होला। अब के हिसाबले भने हुन्, अब होइन ठुला दलहरू एकातिर छन्, साना दलहरू मिलेर अब के के गर्ने हुन्, त्यसमा साना दलको मात्रै क्षमता योग्यताले पनि भ्याउँदैन, त्यसमा बाह्य शक्ति हात रहन्छ। अब कसरी त्यो खिचडी पाक्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। म फेरि पनि भन्छु, यी सहकारी इस्युहरू भनेका चाहिँ डेली युजका न्युजहरू हुन्। यिनले ठुलो आज को समात्यो, भोलि को छुट्यो, भोलि त कसलाई के ट्र्यापमा पार्यो भन्ने कुरा सामान्य हुन्। तर एकदमै जटिल अवस्थामा हामी छौँ र त्यसले एटलिस्ट जनताको महँगी घट्ने, जीवनस्तर उठ्ने कुरालाई चाहिँ ठुलो सपोर्ट गर्ने स्थिति तत्काल देखिन्न। राजस्व बढ्ने स्थिति छैन, आर्थिक समृद्धिको कुनै परिकल्पना गर्न सकिने अवस्था बिल्कुलै छैन। यस्तै कसले कसलाई छिर्के दाउ हान्ने ढाल्ने र 84मा चाहिँ आफू बलियो हुने, यस्तै यस्तै कुराले जाने हो। अरू मैले धेरै के भनौँ।
पक्का पनि धेरै राम्रो विचार राखिदिनु भयो। अब हामी वरीयताको हिसाबले चाहिँ हामी ईश्वर दाईतिर जान्छौँ। ईश्वर दाई प्लिज तपाईँ हुनुहुन्छ भने आफ्नो परिचय साथ अनम्युट गरेर प्रश्न राखिदिनु होला। ईश्वर दाई, ईश्वर दाई हुनुहुन्छ? ईश्वर दाई हुनुहुन्न जस्तो रहेछ। अग्रगामी सर प्लिज परिचयका साथ। अग्रगामी सर, अग्रगामी सर हुनुहुँदैन। सुमन दाई, सुमन दाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर, नमस्ते।
ल, परिचयका साथ।
किशोरजीसँग धेरै समयपछि, लगभग लगभग 25 वर्ष भयो, भुल्नुभयो होला उहाँले त। म सुमन श्रेष्ठ।
हजुर।
हजुर हजुर, उहाँसँग अब भेट्नको धेरै भयो, 25 वर्ष जति नै भयो। म सुमन श्रेष्ठ अलिअलि
हो हो।
खै याद गर्नुभयो कि भएन, ठिकै छ।
अहिले कता हुनुहुन्छ?
म यतै काठमाडौँतिरै छु।
सुमनजी कता हुनुहुन्छ?
काठमाडौँतिरै छु, भेटघाट भएको छैन, त्यही त कुनै दिन मिलाएर आउँला, तपाईँलाई फेरि भेट गर्ला।
हजुर, ए हजुर
त्यही त, अब भुल्नु पनि भयो होला भन्ने लागेको थियो, धेरै वर्ष भएको भएर। अनि किशोरजी, मैले एउटा अब प्रश्न गरिहालेँ तपाईँलाई।
हजुर
यो नेपालको राजनीतिक रूपमा जुन नेतृत्वमा स्खलन भएको छ, अब यो स्खलन अहिले जुन देखिएको छ त्यसको पोजिटिभ असर त हामीले देखेका छैनौँ अहिले तुरन्त नै।
हजुर
तर पनि अब एउटा यथार्थ चाहिँ के छ भनेदेखि पोजिटिभतिर जानै पर्ने अवस्था चाहिँ छ। अब के कसरी सम्भावना छ यसको, अब के वैकल्पिक राजनीतिले देला कि अथवा पार्टीभित्रको कुनै खालको समीकरण अथवा कुनै भित्रको चेन्जेसले यसलाई नयाँ कुरा ल्याउला कि, यसमा सम्भावनाहरूको के देख्नु भएको छ तपाईँले? अब यो धेरै वर्षको तपाईँको पत्रकारिताको त मैले सेल्युटै गर्छु, तपाईँको जुन छ नि त्याग र उसमा चाहिँ त्यसमा चाहिँ तपाईँको आफ्नो धारणा चाहिँ के छ यो नेपालको राजनीतिलाई सुध्रिने अथवा नसुध्रिने अथवा बाटो के हुन सक्छन्, यसलाई एउटा चाहिँ के देख्नु भएको छ भनेर मैले सोधेँ है त।
हजुर।
त्यसपछि ल।
यो ठुलो चट्टानमा मजाले घन हानेर चाहिँ सुरुङ नछेडेसम्म चाहिँ यो जनताले सहज यात्राको अवसर नपाउने भए, सिद्ध बाबाको लेख भन्छन् नि त्यो बुटोलको। अर्थात् मैले एउटा जडता छ राजनीतिमा, ठुला पार्टीहरूले जस्तो देउबाजी भनौँ, हेलो
हजुर हजुर, सुनिएछ हजुर।
केपी ओलीजी भनौँ, राप्रपामै अब राजेन्द्र लिङ्गदेन चित भनौँ न एउटा खालको परिस्थितिमा आउनुभयो उहाँले ठुलालाई अस्तिलाई हराएर। त्यो बाहेक अरूले चियाउन नपर्ने माओवादीमा प्रचण्डजी भनौँ, मोहन वैद्यजी भनौँ, यो पुरानो लिडरसिपले त्याग गर्न सक्ने जुन परिपाटी आयो नि, हामी डेमोक्रेसीको कुरा गर्छौँ, आवधिक निर्वाचनको कुरा गर्छौँ, जति गरे पनि घुमाइफिराइ टिकट पनि उनीहरूले पाउने, जित्ने पनि उनीहरूले, उनीहरूले सत्ता चलाउने स्थिति रहिरहेसम्म युवा पुस्तालाई हामी दिन्छौँ, महिलालाई दिन्छौँ, अवसर दिन्छौँ, दलितलाई दिन्छौँ, समावेशी गर्छौँ, जे जे भने पनि समावेशी पनि त लिमिट त रहेछ। समावेशी भने पनि राष्ट्रपति हुँदो रहन्छ, प्रधानमन्त्री हुँदो रहन्छ, माथिल्लो ठाउँमा पुग्दो रहेनछ। यो अवस्था रहेसम्म युवालाई हस्तक्षेपकारी भूमिकामा नलगेसम्म त अहिलेसम्मको यो सिस्टममा च्यालेन्ज गरेर 36 साल 46 साल भनौँ, 62 63 साल भनौँ, तपाईँ हामी हेरौँ त माधव नेपाल, गिरिजाप्रसाद कोइराला लगायत अरू प्रचण्ड लगायत दलहरू, प्रचण्ड त्यति बेला त भूमिगतै हुनुहुन्थ्यो, रत्न पार्कमा आएर टुक्रुक्क बस्दाखेरि कति साथ, सत्याग्रह 42 सालको सत्याग्रहदेखि लिएर बम काण्ड हुँदै हुँदैको अवस्था हेर्नु त, थाक्दा थाक्दा लोध भएर हत्तु हैरान भएका नेताहरू चाहिँ एउटा मोडमा आएर चाहिँ ठ्याक्क बिउते र उनीहरूले आज हेरौँ तिनै नेताहरू फेरि शीर्ष त्यो बेलादेखिका थुचुक्क रत्न पार्कमा बसेका नेताहरू नै फेरि राजतन्त्र ढालेपछि पनि सत्तामा उनै छन्, उनी अनुहार छ, कुनै चेन्ज देख्दैनौँ हामी। अनि यस्तो अवस्थामा भनौँ नयाँपन केही पनि छैन, मौलिकता केही पनि छैन, नयाँ सोच पनि छैन, नयाँ दृष्टिकोण पनि छैन, त्याग पनि छैन। छिमेकी भारतमा हामीले मोदीको एउटा अपवाद देख्यौँ, उनले चुनाव जिते, दुई कार्यकाल, तेस्रो कार्यकाल पनि अपाच्य भयो मान्छेलाई भोटमा खुम्च्याइदिए। चिनमा हेरौँ आवधिक निर्वाचनको कुरो, अमेरिकाकै कुरा गरौँ, बेलायतकै कुरा गरौँ, अहिले संसारमा एउटा ट्रेन्ड जुन आइरहेछ त्यसले त हामीलाई त अपवादको रूपमा राख्ने, हामीलाई त्यो केही चेन्ज गर्ने मान्छेलाई फिल गर्न दिने अवस्थै आएन। तर हामी हेरौँ त, हामी 10-10 वर्षमा नेपालमा ठुलो चेन्ज हुन्छ भन्यौँ हामीले होइन, तर कति भयो त्यस्तो 10-10 वर्ष गुज्रेको चेन्ज नभएको। अब यो जस्तो सपोज मानौँ एउटा एङ्गलबाट हेरौँ नि त ल, शेरबहादुर देउवाले आफ्नो पार्टीको एउटा व्यवस्थापन गर्नुभयो भनौँ न, एउटा असन्तुष्टलाई राष्ट्रपति बनाइदिनु भयो, अर्को असन्तुष्टलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सिटोलाई ल्याउन खोज्नुभयो, सक्नु भएन, राष्ट्रिय सभामा त भित्र्याउनु भयो। प्रकाशमान सिंह गणेशमान छोराले ल्याएर चाहिँ उप प्रधानमन्त्री बनाइदिनु भयो। त्यसपछि शेखरका मान्छे, गगनका मान्छे, रामचन्द्र पौडेलका मान्छे, भएभरका सबैको मान्छे व्यवस्थापन गरिदिनु, आफ्नो पत्नीको पनि व्यवस्थापन गर्नुभयो। उहाँलाई अब चाहिँ छोड भने पनि उहाँले छोड्नेवाला हुनुहुन्न, अब केपी ओलीले छोड्ने बित्तिकै उहाँ नै हुने हो, खुट्टा टेक्न सके पनि र्याल काट्न आइरहे पनि उहाँले नछोड्ने अवस्था छ। केपी ओलीको पनि अवस्था, विद्या भण्डारीले अलिकति म आउँछु नि त भनेर राजकीय सुविधा नलिकन म बस्नु भएको छ। किन? राष्ट्रपतिको हैसियतले त सुविधा पाउने हो नि, भूपू राष्ट्रपतिको हैसियत। किन लिनु भएन सुविधा भन्दाखेरि म सुविधा लिएपछि त फेरि पोलिटिक्समा आउनु पाउँदिनँ, राजकीय सुविधा पनि लिने भनेर प्रश्न उठ्छ, नलिबस्नु भएको छ। तर उहाँसँग झन्डै झन्डै 50%को हिसाबले केपीलाई च्यालेन्ज गर्ने शक्ति, स्ट्रेन्थ अहिले बनिसक्दा पनि उहाँले मसक्क आँटेर केपीको विरुद्ध लड्न सक्नु भएको छैन। अर्थात् यो मुलुकले एउटा हस्तक्षेपकारी नेतृत्व परिवर्तनको भूमिका चाहिँ कहिले खेल्न पाउने, कहिले अनुभूति गर्न पाउने, कहिले हामीले देख्न पाउने हो नयाँ चेन्जेस? अनि त्यो नयाँ चेन्ज भएन, पुरानै परिपाटी टालटुल गरी 9 वर्षमा संविधान थोत्रो, तर त्यसको संशोधन पनि नहुने, संहिता थोत्रो, त्यसले मान्छेलाई भार पनि बोकाउने, 200-200 किलोमिटरको संहिता 1400 किलोमिटर, 7 दुना 14, यस्तो संसारमा कोही न परिपाटी यहीँ देखिने, गल्ली पछि चोकै पछि मन्त्रीका झन्डा देखिने, अनि पुलिसका घुसखोरी, मालपोतका ठगी, नापीमा घुस नखुवाई काम नचल्ने परिपाटी, हरेक श्रममादेखि लिएर हरेक काम यस्तै अवस्था। अनि चेन्जेस चाहिँ कहाँ फिल गर्ने, गणतन्त्र कहाँ फिल गर्ने त? योभन्दा त पञ्चायत राम्रो थियो, राजतन्त्र राम्रो थियो भन्ने तहमा मान्छेले अटोमेटिकली त्यो फिलिङ कसरी पैदा भयो त? त्यो रहेसम्म त मलाई लाग्छ हामी अझै पनि यस्तै यस्तै अवस्थामा जान्छौँ। किनभने तपाईँ हेर्नुहोस् त, अलि औँला ठड्याउन सक्ने मान्छेहरूलाई त्यो पार्टीमा बस्न दिन्न, भीमराव घनश्याम भूषाल बनाइन्छ। उता युवा पुस्ता विदेश पलायन भएको भएछ, त्यहाँ बसेर नेगेटिभ कमेन्ट गरेर चाहिँ रविलाई वा रवि दाई वा बालेन दाई भनेर उकासेको उकासै छ। यहाँ बसेर गाउँमा बसेर विकास निर्माण काम कसले गर्ने? आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ को हिँड्ने? त्यो नभएसम्म युवालाई अर्थात् भनौँ महिलालाई, अरू तबकालाई ठाउँमा आउन सर्लक्कै नछोड्ने परिस्थिति रहेसम्म अब चित्त दुख्ला मान्छेलाई भन्दाखेरि हामी त्यत्रो छिमेकी चिनको कुरा गर्छौँ है। मैले टिप्पणी नचाहँदा गरेको होइन, आदि आकाशको कुरा गर्छौँ हामीले, गऱ्यौँ धेरै पनि। नेपाललाई 33% महिलाको सहभागिता भन्नु, त्यही छिमेकी चिनमा कतिजना महिला मन्त्री छन्? उपराष्ट्रपति कहिले बने, राष्ट्रपति कहिले बने, प्रधानमन्त्री कहिले बने? एउटा आदर्श कम्युनिस्ट समाजको कुरा गर्छौँ नि हामी, त्यही भियतनामको कुरा, त्यही उत्तर कोरियाको कुरा, त्यही लाओसको कुरा, त्यही कम्बोडिया क्युबाको कुरा होइन। सिद्धान्त त एउटा सर्वहारा समानताको स्वर्ग भनेर हामीले कल्पना गर्छौँ, त्यहाँ त हुनु पर्यो नि त, महिलालाई पनि केही चान्सेस हुनु पर्यो नि त, देख्यौँ र हामीले। त्यसकारण सिद्धान्त मात्र राम्रो बनेर त नहुने रहेछ, प्र्याक्टिकल्ली नै त्यसको सोल्युसन हुनुपर्ने हो है। बरु नेपालको जड कम्युनिस्ट भन्दा त नेपाली काङ्ग्रेसमा अलिकति एडजस्टमेन्टको कुराहरूमा हेर्नुहोस् त, कति राम्रो उदाहरण देखियो। सबैलाई असन्तुष्टिका बावजुद सबैको असन्तुष्टिलाई सम्बोधन गर्न कोसिस गरिएको छ, सबै खालकालाई एडजस्ट गरिएको छ। त घुमाइफेरा त फेरि पनि पावर एडजस्टमेन्टको कुरा त आउँदो रहेछ नि। सबैलाई अलिकति गुलियो चाखाइदिने, अलिकति भागशान्ति जय नेपाल गर्ने, चित्त बुझाइदिने कुरा त्यहाँनिर त रहेछ। त्यसैले अब के गर्ने त? ल मेरो भविष्य जेसुकै होस् भनेर गगन थापाले विद्रोह गर्न सक्छन्, त्यहाँ योगेश भट्टराईले विद्रोह गर्न सक्छन्। माओवादीभित्र जनार्दनलाई प्रचण्डले जा जा भने पनि उनले अर्को पार्टी खोलेर चाहिँ प्रचण्डलाई चुनौती दिन सक्छन्। त्यो त नसकिने रहेछ। हिजो 10 भाइ भनेर चिनिएका एमाले भित्रका पात्रहरू के भन्छन् आज पनि हेर्नुहोस्, तिनीहरूले कुनै चान्स पाउँदैन, मन्त्री हुन पनि अन्तिममा नाम काटिन्छ र उनीहरू के भन्छन् भन्दाखेरि अब थाकियो हौ, थाकियो, यति वर्ष उमेर भयो, अब कहाँ जानु र नयाँ पार्टी कहाँ खोल्नु र यहीँ बसे जे जे पर्ला पर्ला, यी पनि कति बाँच्ने हुन् र त्यसपछि त हाम्रै पालो हो भनेर खुइया गरेर बसेका छन्। अनि झर्ला र खाउँला, देलान र खाउँला भनेर बसेपछि बसिरहनु पर्ने बाध्यताको परिस्थिति विद्यमान रहिरहेपछि त अनि न पार्टीमा लोकतान्त्रिकरण, न शुद्धिकरण, न तिनीहरूबाट नयाँ भिजनको अपेक्षा, न उनीहरूबाट कुनै कन्ट्रिब्युसनको अपेक्षा, के के अपेक्षा हुनु र हामीले चाहिँ यो हामी आशा अपेक्षा सुझाव सल्लाह दिन सक्नेसम्म त भयौँ, तर उनीहरूमै त्यो यी आग्रहलाई पचाउने क्षमता नभएर शत्रुता भीमरावल बनाइदिने, आलोचना गर्ने बित्तिकै विनोद ढकाल बनाइदिने, कृष्ण दाहाल बनाइदिने, वा प्रेम आलेको निम्ति चाहिँ उहाँ वीरबहादुर बलारलाई लखेटेर उहाँ कैलाली पुर्याइदिने। अनि प्रेम आले चाहिँ सत्ता गेम चेन्जरको चाहिँ एकदम चाहिँ की मेकर, किङ मेकर भइरहने। हिजो पनि त यो हामीले देखेका थियौँ नि ब्याङ्कक काण्ड, त्यसको निरन्तरता, सुरासुन्दरी काण्डहरूका निरन्तरता अहिले पनि त रहेन। हेर्नुहोस् त, युवा पुस्ता आफै के अपेक्षा गर्ने, जो आफै चुम्मा चाटीमा व्यस्त छ युवा पुस्ता अहिले हेर्नुहोस्, एक से एक होनहार भनिएका युवा सङ्घका नेताहरू, अखिलका अध्यक्षहरू, एकदम पार्टीको केन्द्रीय कमिटी पुर्याएकाहरू, दुर्गा प्रसाईहरू 81 पुर्याएकाहरूको हेर्नु त कस्ता मान्छे पुर्याइन्छन्, ती मान्छेले कस्तो हरकत देखाउँछन्, अनि हामीले के अपेक्षा गर्न सक्ने हो, अनि हामीले चाहिँ के चेन्जेसको अनुभूति गर्ने हो। ल मेरो पद गए जाओस् मतलब छैन, तर मैले देशको निम्ति यति सेक्रिफाइस गर्छु, यदि विद्रोह चाहिँ गर्छु, म लखन थापा अर्को बन्न तयार छु भनेर आउने कति छन्, म गङ्गालाल बन्न तयार छु भनेर आउनेहरू कति छन्? त्यो गङ्गालाल सिस्टमको विरुद्ध भएन, आफ्नै पार्टीभित्रको लोकतान्त्रिक पद्धतिको विरुद्ध विद्रोह गर्ने, देशको सिस्टम विरुद्ध पनि होइन। अब त गणतन्त्रमा त कसको विरुद्ध विद्रोह गर्नु र? आफ्नै पार्टीभित्र हुकुमी तन्त्र विरुद्ध लड्न सक्ने, त्याग गर्न सक्ने र जे परे पनि बेहोर्छु भन्न सक्ने तबका कति छ त? त्यही भएर अस्ति केपी ओलीले पार्टीको स्थायी समिति के सचिवालय बैठकमा भन्नुभएछ, हामी हाम्रा कार्यकर्ता पङ्क्ति हामीलाई माथि यत्रो ठुलो एट्याक छ, बालेनबाट छ, दुर्गा प्रसाईबाट छ, रविहरूबाट छ, तर हामी सास भएका लास भएका छौँ। हाम्रो कार्यकर्ता पङ्क्तिले प्रतिवाद गर्दैन, लेख्दैन भनेर उहाँले गर्नु। लेखेर गर्ने के? सोसल स्ट्याटसमा कसैले I love you KP बा भनेर लेख्यो भने त्यसले गाली खानुपर्ने परिस्थिति, त्यसको सात पुस्ता उतारेर चाहिँ छाला काटिन्छ। अनि त्यो मान्छे किन चाहिँ केपी बाको डिफेन्ड गरेर सामाजिक सञ्जाल आउँछ? अहिले पार्टीभित्रको सबभन्दा ठुलो दुश्मन त सामाजिक सञ्जाल भएको छ। कार्यकर्ता पङ्क्ति डिफेन्ड गर्नै नसक्ने गरी निरीह बन्दै गएको छ। एआई प्रविधिको विकासमा चाहिँ सिस्टमहरू कोल्याप्स हुँदैछन्। हो, अबको थ्रेट भने 84को थ्रेट यो हो। मान्छेलाई अब भात पानी जनजीविका भन्दा पनि यो फेसबुक, ट्विटर, टिकटक प्यारो भइसक्यो। अब त्यसमा चाहिँ नयाँ पुस्ता, युवा पुस्ता, जागरुक पुस्ता युज टु कसरी हुने? अब त्यतापट्टि बहस हुनुपर्ने भयो। त्यसलाई यो नयाँ प्रविधिलाई जनताको जीवनस्तर उकास्ने कुरासँग र पार्टीहरूको शुद्धिकरण, प्रजातान्त्रिकरण, लोकतान्त्रिकरणसँग कसरी जोड्ने र देश विकासको बाटोमा कसरी यसलाई म्याक्सिमम् युटिलाइज गर्ने भन्नेतिर नयाँ आन्दोलन छेड्नुपर्ने अवस्था आयो। त्यसो नगरी हाम्रो जस्तो सानो देश, खुला बोर्डर छ, खुला बोर्डर के भन्ने, खुला सिमाना के भन्ने? हाम्रो सिमाना यताबाट पो खुल्ला छ त, भारतबाट त झन्डै बोर्डरमा 80-90 हजार चाहिँ उनीहरूको सुरक्षा फौज चाहिँ इन्टेलिजेन्सदेखि लिएर हरेकको लेयर, 4 लेयर छ, जो यताबाट गएका कुरालाई तुरन्तै पत्ता लगाउँछ, उताबाट आउने कुरालाई फिल्टर गर्छ। हाम्रोमा के छ, जो जे आए पनि हुने अवस्था छ। यति भल्नरेबल पोजिसनमा रहेको देश अहिले कसैले हामीले जुरुक्क उठेर एक टाउको ठड्याउन लाग्यो भने 10 मिनट पनि लाग्दैन हामी टिक्न। के छ हामीसँग? न हतियार छ, न एयर डिफेन्स छ, न हामीसँग आफ्नो चाहिँ त्यसलाई 2 दिन लड्नको लागि पुग्ने रसद पानी छ, त्यो स्ट्रेन्थ छ। त्यति कमजोर कमजोर अवस्थामा छौँ र पनि हामी सिद्धान्तका कुरा, राष्ट्रवादका ठुला कुरा चाहिँ हामी अत्यन्त गर्छौँ, चर्कै कुरा गर्छौँ, कालापानी फर्काउने कुरा गर्छौँ, तर त्यो अनुसारको तयारी नभएपछि त यो जम्मै त भन्ने कुरा न हुन् भन्ने मात्रसँग मात्रै गाइसक्यो। त्यसकारण अलिकति हामी आफैले पनि, मिडियावालाहरूले पनि अलिकति त्याग गर्नुपर्ने अवस्था छ, म भन्नै पर्ने अवस्था पनि छ। हामीले नै हिजो जानेर होस् कि नजानेर होस्, 48 सालमा 46 47मा लडेर बहुदल ल्यायौँ। 48 सालदेखि हामी आफै नै कोही काङ्ग्रेस कोही एमाले बनेर एकअर्कालाई उछित्तो काटेर धारे हात लाएर लेख्न थाल्यौँ। आखिर 51 सालमा त के भयो भन्दा जनयुद्ध सुरु। जनयुद्धले कसैले बाँकी राखेन, उछित्तो काटियो। त्यो भाइ भाइ लड्दाखेरिको परिणाम के हो भन्दाखेरि आफै सिद्धिने तहमा पुग्दै गयौँ। अहिले पनि स्थिति त्यही त हो नि। हाम्रा मिडिया कहाँबाट परिचालित छन्, हाम्रा लेखाइहरू कसको स्वार्थमा केन्द्रित छन्, हाम्रा नेताहरू कसको दैलोमा बढी धाउँछन्, कसको इसारामा बढी काम गर्छन्। मैले अहिले पनि उदाहरण दिँदै गएँ नि, यो बेचन झाको प्रकरण, एक वर्षसम्म बेचन झा किन आएन, पछि किन ल्याइयो, त्यो आएपछि चाहिँ कुन एजेन्सीले प्ले गरेर सत्ता समीकरण चेन्जमा त्यसको चाहिँ निर्णायक भूमिका रहन गयो। साना साना कुराले तरङ्गित हुन्छौँ हामी। हाम्रो मुलुक त्यति चाहिँ कमजोर धरातलमा उभिएको छ भने यसमा त तुरन्त वैकल्पिक शक्ति आउने स्थिति पनि देखिन्न। आयो भने व्यक्ति आउने हो। बालेन र रविहरू मिलेर चुनावमा उठ्लान् अर्कोचोटि, हर्क साम्पाङहरूलाई एक ठाउँ ल्याउने कोसिस होला। तर त्यो देशभरि त्यो तरङ्ग पुग्न सक्छ सक्दैन? त्यसले चाहिँ ठुला भनिएका शक्तिलाई चाहिँ दह्रो च्यालेन्ज दिएर आफ्नो छुट्टै मिसाल कायम गर्न सक्छ सक्दैन? इज्जत धान्न सक्छ सक्दैन? प्रश्न आफ्नो ठाउँमा छ। सबैलाई आफ्नो सरोकार, आफ्नो स्वार्थको कुरामा मात्र हो, देशको कुरामा अलि चिन्ता चिन्तन भन्ने कुरा चाहिँ अहिले रहेन। हामीले दुःख पाउनु नपुगेकै हो। हामीले विदेशीको शोषण, उपनिवेश इतिहासमा खप्नु परेन। त्यसकारण हामीलाई देश बनाउने कुराको त्यति गम्भीरता बोध जापान, भियतनाम, लाओस, कोरिया हामीले बन्नु परेन, चिन बन्नु परेन, विदेश उपनिवेशले थिलो भएको मुलुक बन्नु परेन। त्यसले गर्दा हामी गोर्खाली दम्बमा लाग्यौँ, हामी कसैले जित्न नसकेका बहादुर गोर्खाली मात्रै भन्ने घमण्डमा मात्र लाग्यौँ। तर त्यो अनुसारको स्वाभिमान त फेरि पाइन लौरो भन्यो नि त। त्यसैले अलि जटिल छ। र अब झन् स्थिति अबका केही दिनहरू झन् जटिल जटिल देख्छु म। त्यति सुखद छैन, भविष्य सुखद छैन।
पक्का पनि दाइ, अलिअलि छोटाउँदै पनि जाउँला, लेट पनि हुन्छ हजुरलाई सायद। अग्रगामी सरलाई देख्दैछु।
ओके ओके
अग्रगामी सर, तपाईँ यहीँ हुनुहुन्छ? अग्रगामी सर, ईश्वर दाई, अग्रगामी सर, राजजी, राजजी हुनुहुन्छ?
म छु सर, नमस्कार सर।
ल,
हाम्रो गेस्ट सर किशोर सरलाई नमस्कार भने।
परिचय पनि दिनुहोस् राज सर।
अब मेरो एउटा सानो क्वेसन के, मलाई सर्टकटमा जवाफ दिनु होला, धेरै लामो जानु पर्दैन।
राज सर, परिचय पनि राख्नुहोस् आफ्नो।
ए मेरो नाम म लेखिहालेँ, राज शर्मा, म यहीँ चितवनबाट बोल्दैछु। सामान्य लेम्यान नै भनौँ न, आफ्नो पेसा व्यवसाय गरेर खाने मान्छे। मेरो चाहिँ सरलाई एउटा क्वेसन के छ भने,
हजुर।
मैले रवि लामिछानेकै क्षेत्रमा परेर होला, रवि लामिछानेलाई मैले पहिलेको फर्स्ट इलेक्सनदेखि आजसम्म मैले हेर्दै आएको छु। उनको कुरालाई पनि मैले नजिकबाट निहालिरहेको छु। उनी अहिले काण्डमा मुछिए। उनले जुन पहिले सुरुमा आएर उनले भन्थे त्यसमा अलिअलि अब भोटै दिनु नपाए पनि एउटा समर्थन सपोर्ट रहन्थ्यो। अब उनको मुकुन्डो पनि बिस्तारै बिस्तारै उग्रिँदै गएको छ, त्यो सबैलाई थाहा भएकै कुरो हो। यति हुँदाहुँदै पनि रवि लामिछाने जस्तो हाम्रो खास गरिकन अब यो न्युज मिडियाहरू कान्तिपुर र यो अनलाइन खबरहरू, यिनीहरूमा खास गरिकन धेरै जसो लेख रचनाहरू, लेखहरू त्यहाँहरू रवि लामिछाने केन्द्रित भएरै लेखेको देखिन्छ। अब त्यो सहकारीमा का उनी एक अभियुक्त हुन् या होइनन् त्यो त भविष्यले निर्धारण गर्ला। अहिले आरोप लागेको छ, उनी आरोपित त भइहाले। अब उनको चाहिँ जुन चाहिँ इमेज थियो त्यो इमेजमा पनि केही प्रेसर त परेकै छ, यहीँ पनि पब्लिक लेभलमै पनि। तर यति हुँदाहुँदै पनि जस्तो रवि लामिछानेको अलावा अरू अरू पनि त छन् नि सहकारी ठगी, जस्तो धनराज गुरुङ आइरहेछ, अर्को के पोखरेल भन्ने आइरहेछ, अरू अरू यस्तै होलान् कति, मोफसलमा कति होलान्, तर उनीहरूलाई किन हाइलाइट गरेर लेखिँदैन? के यसमा केही पूर्वाग्रह या यस्तो केही छैन र? हामीले यसो सामान्य लेम्यानले हेरेर त्यो पढ्दा बुझ्दाखेरि चाहिँ केही पूर्वाग्रह पो हो कि यी पत्रिकाहरूमा, या चाहिँ कुनै यिनीहरूको आन्तरिक केही कलह पो हो कि, आन्तरिक उसले पो काम गरेको छ कि भन्ने लाग्छ। यसलाई प्रश्न पारिदिनु होला सर्टकटमा।
होइन, अहिले यस्तो कस्तो भने अब सेलिब्रिटी को हो, मिडियाबाट आएको को हो? मिडियासँग अहिले तुरन्त अब धनराज गुरुङ वा भनौँ अरू यो शिव शिखर वा इच्छाराज तामाङ लगायतहरू फेसबुकमा त्यो पृष्ठभूमिबाट, न्युजको सञ्चारको पृष्ठभूमिबाट आएका मान्छे पर्छन् र उनीहरूले त्यसरी झुत्ती खेलेको, तुरन्त प्रतिवाद गरेको, म भोलि देखाइदिउँला भनेर लेखेको, सार्वजनिक आह्वान गरेको अवस्था तिनीहरू पनि होइन। त्यसकारण त्यो अहिले मिडियाले गर्दाखेरि सेलिब्रिटी खोज्दो रहेछ। अलि भनौँ न सिनेमामा पनि अलिकति जे जस्तो भयो भने पल्साकै चर्चा हुने, जे जस्तो भयो भने सन्दीप लामिछानेकै चर्चा हुने, क्रिकेटमा त खेलाडीहरू पनि छन् नि होइन, अब तिनको चर्चा। त्यस कारण अलिकति मिडियाले खोज्ने पनि यो सुपरस्टारहरू बनिएकाहरू जो मिडिया फ्रेन्डली भनौँ वा अनफ्रेन्डली हुन्, जो जो हुन् उनीहरूकै हुँदो रहेछ, त्यो लिगेसीबाट आउँदो रहेछ। फेरि अलिकति भनौँ न यो सहकारी प्रकरणमा आएका अहिले अरू पनि पात्र छन् तपाईँले भन्नुभयो, जायज कुरा हो, उनीहरूको बारेमा पनि आउनु पर्थ्यो। धनराज गुरुङलाई चाहिँ किन नसमात्ने त? किनभने उनले गरेको अपराध चाहिँ के कमता हो र? उनले नक्कली डिभोर्स गरेको होइन यो धनराज, यो सहकारी काण्डलाई ढाकछोप गर्न। त्यो कुरा त हामी लेख्दैछौँ नि, हामी लेखिरहेछौँ होला। अब कान्तिपुरको तुस हिजो अनेक खालको तुस रविसँग थियो होला, अरू मिडियाको पनि थियो होला रविसँग। अब उनले नै ओपनली नै एट्याक गर्दै आए, 12 भाइ भने, सार्वजनिक रूपमा म भिड्छु जुत्छु भनेर पनि उनले आए। उनले आफ्नो मिडियाबाट हिजो पनि गरे। उसमा हुँदाखेरि के भन्छ, सिधा कुरामा हुँदाखेरि पनि उनले चाहिँ कैलाश सिरोहीलाई अब थुनाउन खोजे। अब यिनको त इगो नै भयो नि दुईतिरको, एउटालाई नागरिकता काण्ड र कैलाशलाई थुनिरहेको स्थिति। अब त्यो त उनीहरूको टग अफ वार त व्यक्तिगत इगोलाई मिडियाको प्लेटफर्मबाट चाहिँ दुवैले गरे, त्यसमा अब हाम्रो भन्नु केही रहेन, त्यसको भनौँ क्रियाको प्रतिक्रिया रह्यो भनौँ। अब हामी जस्ता निरीह मान्छेहरू भनौँ न, हामीले त हामीहरू कुनै इगो पनि होइन, दुश्मनी प्रतिस्पर्धा पनि होइन, मित्रता पनि होइन, केही पनि होइन, हामीले देखाएको लेख्ने कुरा हो। तर हामीले अकन्टक यही कुरा राखिरहेका छौँ। अहिले पनि मैले भने होला जस्तो लाग्छ, धनराज गुरुङको कुरा पनि हामी राखिरहेका छौँ, भरत महर्जनको कुरा पनि राखिरहेका छौँ, हामी छविलाल जोशीको कुरा पनि राखिरहेका छौँ। यो सबै कुरामा मिडिया निष्पक्ष चाहिँ हुनुपर्छ, देखेको कुरा सबैले लेख्नुपर्छ, आचार संहिताभित्र रहनुपर्छ। हिजो आचार संहिता नरहँदा रवि लामिछानेलाई हामीले कारवाही गरेको हो। आज उनले त्यो आचार संहिता तोड्दै जताततै टिप्पणी गर्दाखेरि उनी त्यसको शिकार हुँदैछन्। हरेक एउटा कालखण्डमा आफ्ना भनाइहरूको पनि ठाउँ दिनुपर्छ। आज हेर्नु न, सर्वोच्च अदालत कति निरीह भइरहेछ। सर्वोच्च अदालतमाथि सिधा कुराले एट्याक गर्यो, त्यत्रो आनन्दमोहन भट्टराईको फेक स्टोरी डार्क फाइल ल्यायो। आज सर्वोच्च अदालत मिडियालाई चलाउन डराएको छ, फैसला गर्न डराउँछ। 9 जना न्यायाधीश भएर छलफल गरे, सुनवाई गरे, तर त्यसको निर्णय सुनाउने दिन न्यायाधीश एकजना बेपत्ता भइदिन्छ, कसैको सोह्र श्राद्ध पर्छ आउँदैन, निर्णय रोकिएको रोकिएको हुन्छ, यो 52 भाइको जस्तै भएर जान्छ। भनेपछि मिडियालाई अत्यधिक फ्रिडम पनि दिइयो। म आफै भनिरहेको छु, म मिडियाकर्मी भएर मिडियाले संसारमा कहीँ पनि नभएको स्वतन्त्रता पाएको छ नेपालमा। संविधानमा कहीँ पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिएको हुन्छ? प्रेस स्वतन्त्रता भनेको त स्वतन्त्रै हो नि, पूर्ण र अपूर्ण भन्ने हुन्छ र? नेपालको संविधान यिनै दलले दिएका हुन्, यिनै नेताले दिएका हुन्। आज यो लेखाइ नै उनको लागि घाँडो भएको छ, न्यायाधीशको लागि पनि घाँडो भएको छ। अब यसैको दुरुपयोग गर्दै युट्युब जन्मेका छन्, रवि लामिछानेहरू जन्मेका छन्, हर्क साम्पाङ बालेनहरू जन्मेका छन्, उनले कन्ट्रोल गर्न खोज्छन् अनि सगडकमा आँधी आउँछ, असन्तुष्टि आउँछ, यस्ता चाहिँ भइरहेछन्। मिलाउनु पर्ने कुरा धेरै छन्। अब कति मात्रै मिलाउनु, कति भङ टाल्नु भन्ने जस्तो कुरा हो। अब अरू के भनौँ ल मित्रहरूलाई भन्नुहोस्। हेलो।
ठिक छ, ठिक छ। म मोटामोटी त्यही आयो, सर्टकटमा आयो, ठिक छ सरले भनेको। अब अर्को एउटा सानो कुरो पनि सोधिहालेँ यही प्रसङ्गमा।
हजुर
जस्तो अहिले चाहिँ कहाँ प्राइम मिनिस्टर छन् केपी ओली,
हजुर
अब यिनी अहिले अमेरिका गयो, अमेरिका कालो झन्डा या त्यहाँ के के प्रोग्राम स्थगित भन्ने कुरा आइरहेको छ। अब एकातिर चाहिँ आर्जु राणा चाहिँ अब अगाडि परराष्ट्र मन्त्री हुँदा इन्डिया भ्रमणमा गइन्, उनले राम्रै स्वागत पाइन्, अब उनलाई राम्रै सत्कार गरेको देखिन्छ।
हजुर
फेरि केपी ओली चाहिँ एन्टी इन्डियन भएर इन्डियाको इच्छा विपरीत या चकमा दिएर भनिन्छ, यिनले जबरजस्ती चाहिँ इन्डियासँग चाहिँ भनौँ न इन्डियाको इच्छा विपरीतै चाहिँ आफ्नो निर्णयहरू गरेको देखिन्छ।
हजुर।
के यसो गर्नु चाहिँ यो पत्थरमा टाउको ठोकाउनु सरह होइन र? यो चाहिँ के हाम्रो देशको लागि कति फाइदाकारक छ कि समदूरी राखेर गर्दा सबै देशलाई राम्रो हुने हो कि या त इन्डियाको पेलाई हेलचक्र यताउता भनौँ यिनी अहिलेको नेताहरूमा अलिकति चाहिँ टक्कर लिने खालका स्वभावका देखिन्छ। यसले चाहिँ हाम्रो देशलाई घाटा त गर्दैन कतै?
अब
यति कुरा हो।
होइन, हाम्रो सम्बन्ध भने पञ्चशीलको सिद्धान्त, समान सहअस्तित्वको सिद्धान्त भनेर त्यो बाङडुङ सम्मेलनमा पनि हामीले गऱ्यौँ होइन। यो असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा हामी बेला बेला भाग लिन्छौँ। हामी असंलग्नै हौँ विकासोन्मुख मुलुकहरू। हाम्रो सम्बन्ध छिमेकीहरूसँग उत्तिकै सन्तुलित हुनुपर्छ, उत्तेजना रहित हुनुपर्छ, सम्मानको सम्बन्ध हुनुपर्छ, सबैसँग बराबरीको हुनुपर्छ। हामीले मन लाग्दा कालापानी कुरा उठाउने, मन नलाग्दा नोटबाट त्यो पैसा पनि अब हटाइदिने, कालापानी नक्सा जारी गर्ने, पाठ्यक्रममा चाहिँ त्यस्तो नक्सा जारी हुन नदिने, पाठ्यक्रमै रोकिदिने, वितरण हुन नदिने, नोटमा पनि कालापानी राख्छु भन्ने त्यो पनि रोकिदिने, यस्तो काम पनि गर्नुहुन्न। इन्डियासँग जुझ्ने नाममा चाहिँ त्यो अयोध्या ठोरीमा नकली अयोध्या खडा गरेर चाहिँ यही हो भनेर जोरी खोज्ने काम पनि गर्नु भएन। अर्को सँगसँगै कस्तो विडम्बना लाग्छ भने हामीले चाहिँ आफूलाई चित्त बुझ्दाखेरि औँलो पनि ठडाउने अनि सम्झौता गर्नुपर्ने रको चिफलाई ल्याएर राति 12:30 बजीसम्म 4 घन्टासम्म वार्ता पनि गर्ने, यस्तो पनि गर्नु भएन। प्रचण्डले पनि गएर चाहिँ बाहिर एक थोक बोल्ने, भित्र गएर चाहिँ तँलाई फसाइदिउँ, दाउद इब्राहिमसँग तेरो कनेक्सन ल्याएर चाहिँ तँलाई धोइ पछाड गरौँ भनेर तर्सने बित्तिकै लुरुको पर्ने काम पनि गर्नु भएन। केपी ओलीले पनि मन लाग्दा कालापानी, मन नलाग्दा चाहिँ र चिफ सामन्त गोयलसँग मध्यराति वार्ता गर्नु भएन। देउबाले पनि गर्नु भएन, कसैले पनि गर्नु भएन। यो कुरामा चाहिँ शिर ठाडो गरेर चाहिँ गर्नु सक्ने अवस्था भयो भने हिजो कीर्तिनिधि विष्टले पनि उनको त अब के साइनो सम्बन्ध, तर उत्तरी चेकपोस्ट 18वटा त उनले हटाएकै हो नि। त्यसको कुरा त हामीले कदर गर्नुपर्छ, काउन्ट गर्नुपर्छ। भन्ने मतलब हामीले सत्ताकोमा बस्दा एउटा बोली, बाहिर बस्दा अर्को बोली बोल्ने काम त किन गर्नु र? जस्तो त्यही राजदूतलाई हामीले फर्काउँछौँ भारतबाट नालायक भनेर, त्यही राजदूतलाई पुनर्नियुक्ति गर्छौँ। दिपकुमार उपाध्यायको उदाहरण होस् कि शङ्कर प्रसाद शर्माको उदाहरण होस् कि पछिल्लो अनेक घटना हामीसँग छन्, हामी अड्दा पनि अड्दैनौँ। हाम्रोमा ऊ भएन नि, यो निरन्तरता, एकदम यो अडान भन्ने कुरै केही नै रहेन कि। आफ्नो अघि हामीले भन्यौँ नि, यो बेचनझाका कुरा पनि यसैसँग जोडिएर आउँछन्। अब यो न्युयोर्कमा साइडलाइन वार्ताको कुराको निम्ति चाहिँ तछाड मछाड कुरा पनि त्यहीसँग जोडिएर आउँछन्। त्यसैले तपाईँले भन्नुभएको कुरा ठिकै हो। अब जोरी खोज्नु हामी नाकाबन्दी झेलेनौँ र यस्तै यस्तै कुराले गर्दाखेरि नाकाबन्दी पनि झेल्यौँ, पटक पटक झेल्यौँ, समस्याहरू जीवितै छन्, अनेक लफडाहरू छन्। यसलाई चाहिँ अब दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ। भएन यदि भने बसेर वान टु वान डायलग गर्दाखेरि टेबल टक गरेर गर्दा भयो भने पब्लिकली आएर जनतालाई यस्तो यस्तो भयो भने सार्वजनिक पनि गर्नु सक्नुपर्ने हुनुपर्छ। जे हो फ्याक्ट हुनुपर्छ, व्हाइट पेपर जताततै जारी गर्न सक्ने हुनु, इमान्दारिता त्यहाँनिर देखिन्छ। गोप्य सम्झौता गर्ने अनि बाहिर आएर चाहिँ एक थोक कुरा गर्ने, त्यस्तो काम चाहिँ गर्नु भएन।
धन्यवाद सर। सुशील सर तपाईँ हुनुहुन्छ नि होइन?
हजुर।
तपाईँकोमा पालो कसको देखिया छ? अब गेस्ट हाम्रो किशोर सरलाई पनि के कस्तो समय छ, समयको पाबन्दीलाई पनि हेर्न पर्यो। मेरोमा चाहिँ मेयर साहब हुनुहुन्छ, ईश्वर सर र अग्रगामी सर अघि बोल्नु भएको छैन। मेयर साहब तपाईँ हुनुहुन्छ? प्रदीपजी? ओके। गुडविल सर उहाँ त पक्का पनि एभाइलेबल हुनुपर्ने हो। केही छ हजुरको? ओके। एसबिजी जय सर तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूको केही छ भने हाम्रो गेस्ट किशोर सरसँग गरौँ, नत्र अब आज त राति पनि धेरै भइसकेको छ यहाँ किशोर सरलाई पनि।
ल तोरौँ तोरमा आज ल।
हेलो, नमस्कार सर।
जय सर सक्नुमा।
हजुर
हजुर सर नमस्कार। मेरो अलिकति फरक छ। अब मलाई त्यहाँ अब तपाईँको दिमाग पुगेन भनेर नहोच्याउनु होला। मलाई जति बुद्धि छ त्यही अनुसार म क्वेसन गर्छु।
हजुर
अब म राममणि शाह, घर जनकपुर, जन्मस्थान महोत्तरी, लोहरपट्टि नगरपालिका वार्ड नम्बर 3।
हजुर हजुर
दुईचोटि प्रदेश सभामा लडेँ, एकचोटि बाबुराम भट्टराईजीको आँखा छापबाट, एकचोटि यसपालि चाहिँ हलो छापबाट राजेन्द्र लिङ्गदेनजीले काखी च्यापेर अब तपाईँ जस्तो मान्छे आउनुपर्छ भनेर लडाउँदाखेरि अब यसपालि पनि लडेँ, दुईचोटि हार बेहोरेर बसिरहेको छु।
हजुर हजुर
मेरो क्वेसन के छ भन्दाखेरि
हजुर।
माथिबाट जुन अहिले जुन यो शीर्ष नेताहरू भन्दै गर्नुभयो र यो तपाईँले यो धर्म यो चार शहीदको नाउँ लिँदै गर्नुभयो, त्यस्तो त्यस्तो तरिकाले गर्दै गर्दाखेरि अब यो सबै पार्टीको मै हुँ भन्ने मेजर फाइभमै अब कोहीलाई चाहिँ साइड राखेको छ, च्याखे तरिकाले साइडमा यसो अब त्यो झोले त नभनौँ तर आफूलाई पार्टनर सहयोगी कम्फोर्टेबल गराउनलाई मात्रै राख्ने होइन भने के अरे कोइराला पछि खनाल, खनाल पछि भट्टराई, भट्टराई पछि देउवा, देउवा पछि फेरि कोइराला, कोइराला पछि फेरि दाहाल, दाहाल पछि फेरि ओली। यो हुँदा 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 सबै ठिक थियो, पचाएकै हो। तर यो सुभाष नेम्वाङकै बेलामा आउने बेलामा चाहिँ त्यहाँनिर किन मिलेन? फेरि त्यहीँ फेरि रामचन्द्र पौडेल भएपछि फेरि सहमति हुने। यो कुरा जबसम्म आम पब्लिकले राई लिम्बू भोटे सार्की कार्कीले जबसम्म थाहा पाउँदैन, त्यो मान्छेहरू एक तब्काका जुन जनजातिहरू भन्ने छन्, त्यो अहिले मधेसी र मुस्लिमहरू यतातिरलाई चौधरी थारू मुसलमान यतातिर कुरै नगरौँ, उतैतिरका मान्छेहरू जबसम्म जाग्दैन तबसम्म देश बन्दैन जस्तो लागिरहेछ। सुतेका सुतै छन् त्यो माझी पनि, अब उहाँ सुतेका सुतै छन्, कहिले जाग्ने, कहिले बुझ्ने कुरा, किन यसरी सुतेका हुन्? र धर्मराज भक्त यो कि यो बनेर हुन्छ कि फेरि कोतपर बनाएर हुन्छ, कसरी हुन्छ कि यो राजेन्द्र लिङ्देलजी जस्तै मान्छे अब म गाई खाने सर आमाको रगत खाने सर भन्ने तरिकाले गर्ने मान्छे यो पिपिआरदेखि लिएर अब देखाउनुहुन्छ भने तपाईँ पत्रकार हो, अब भित्रको तपाईँको धेरै षड्यन्त्र छ। ल उहाँले पिपिआर बाँड्दाखेरि अब म छुइनँ है फेरि अहिले राप्रपामा म छुइनँ, अहिले म राप्रपामा उल्टै म सानो कदको मान्छे, तर मैले उल्टै 24 घन्टाको म फेसबुकमा लेखेर उल्टै स्पष्टीकरण मागेको। तपाईँहरू प्रदेश सभामा पनि बस्ने र तपाईँहरू अब त्यहाँ राजीनामा नगइकन तपाईँहरू प्रदेश सभा खारिज गर्नुहुन्छ भनेर त्यो आन्दोलन छिर्नलाई तपाईँ ठिक्क पार्नलाई तपाईँको हामी के हो ज्याला राखेर उ गर्नुभएको भनेर मैले उल्टै स्पष्टीकरण मागेको थिएँ। अनि मैले त्यो स्पष्टीकरणको आवाज नआउँदाखेरि म उल्टै रिजाइन हान्ने मान्छे हो म फेरि। अब त्यही भएर यो कहिले बुझ्ने र कसरी हुन्छ, यसमा चाहिँ अलिकता मलाई मलम लगाउने तरिकाले मलाई ठिक्क जवाब दिनुभएको भए हुन्थ्यो।
यो यस्तो जटिल दबाई पऱ्यो नि, त्यो यो ओखती बिनैको दबाई भयो। यो अहिले फेरि चुरो कुरो त के, हाम्रो समग्र लिडरसिप जहाँबाट निकास निस्किन्छ, सोल्युसन समाधानको निकास निस्किन्छ, त्यहाँनिर नै एकदम जडता बसेको अवस्था चाहिँ छ। अब दिनेले नदिएपछि, सोल्युसन नदिएपछि, ठाउँमा हुने मान्छेहरूले पोजिटिभ एङ्गलबाट चाहिँ कुराहरू बाहिर नल्याएपछि हामीले भन्ने यस्तै आर्तनाद गर्ने, यस्तै चित्कार गर्ने, पीडा पोख्ने कुरा मात्रै हुन आउँछ। समस्या हामीमा पनि छ। हामी आफ्नो अनुकूल हुँदाखेरि चाहिँ चुप बस्दिन्छौँ। नेतृत्वको बारेमा हामी के आशा हुँदाखेरि उतैपट्टि थपडी बजाइदिन्छौँ, I love you भनिदिन्छौँ। तर अब केही असमझदारी आफूलाई होइन, बृहत्तर सोसाइटीमा केही असर परेको कुरा हुँदाखेरि हामी चाहिँ विद्रोह गर्ने तहमा हामी कोही पनि पुगेनौँ। पदको रिस्क मोल्न कोही पनि, सानो पार्टीको महाधिवेशन भएको छ, उसलाई केन्द्रीय सदस्य काटामार लडाइँ नगरी भएको छैन। रामकुमार झाँक्रीको उदाहरण यही देखाउँ हामीले। एकजना हिरोइनलाई अब नेतृत्वले चुनेन, कार्यकर्ताले चुनेन भन्दाखेरिका अभिव्यक्तिहरू हामी हेरौँ, हामी सबैतिर देख्छौँ। पछिल्ला दिनहरूका महाधिवेशनहरूको उदाहरण हेरौँ, सबैतिर समस्या चाहिँ छ। पदीय समस्या, पदीय लोभ, आकाङ्क्षा, कुर्सीको, मैले व्यक्ति भन्नुभन्दा पनि प्रवृत्तिको कुरा गर्दैछु, त्यसमा छ अलिकति पनि। म पत्रकारितामा 36 वर्षदेखि छु। म पत्रकार महासभा केन्द्रीय सचिव पनि भएँ। महासचिवमा उठ्दाखेरि साथीभाइले मलाई 11 भोटले हराइदिए। म त्यस बेलादेखि अब महासचिवमा अब सक्यो, म फिट भइनँ भने म पाखा लाएँ, त्यो भने 20-25 वर्षपछि म साइड लगाएर बसेको। मैले कतै दोहोऱ्याएर पत्रकार महासङ्घको नेतृत्वमा पुग्ने अपेक्षा पनि गरिनँ, आकाङ्क्षा पनि राखिनँ, त्यो बाटै लागिनँ। म पत्रकारिता पेसामै रमाइरहेको छु। म जस्तै सबै हुनुपर्छ भन्ने होइन। भनौँ न, यो बाटोमा म फिट छैन भने म लाग्दिनँ, म आफ्नो पेसामै रमाउँछु भनेर भन्न चाहिँ एक खालको विद्रोह पनि गरौँ भन्ने अपेक्षा आग्रह हो मेरो चाहिँ। अब त्यसो गर्दाखेरि फेरि ठालु पल्टेको भन्ने कुरा होइन, अब आफै पन्छौँ कसरी ठालु पल्टनु हो र? पदको लोभ नगर्नु, मोह नराख्नु, किन ठालु पल्टनु हो र? त्यसैले मैले भनेको अलिकति हामी सबैमा त्यागको जरुरत छ। हामीले नेतृत्वसँग अघिल्लो पुस्तासँग छोडिदेऊ, युवा पुस्ताले छोडिदेऊ भनिरहेछौँ भने हामी आफै पनि हामीभन्दा पछिको पुस्तालाई, युवा पुस्तालाई पनि छोडिदेऊ नि त। हामी अब हलगोरू अलि अलि पुरानो एजका भयौँ, हामी अलि थाक्यौँ, अलि पुरानो भयौँ भनेर बाटो लागौँ त भन्ने पनि हामीमा भएन। त्यो कुत्यागको भावना अहिले त हामीलाई आज मध्यरातसम्म यसै चिन्तन छलफल गरिरहेछौँ नि हामी। यो निरन्तरताले त हामीलाई देशको माया, आफ्नो भविष्य, सन्तति, जनताप्रति मायाले घचघच्याएर हामीलाई यति बहस विवादमा उत्रन, सुझाव सल्लाह राख्न, विचार मन्थन गर्न प्रेरित गरिरहेको छ नि होइन। यस्तो चाहिँ अलिकति टोल टोलमा, चोक चोकमा, पार्टीहरूमा, बैठकहरूमा अलि छलफल हुने वातावरण बनाउन सकियो भने अलि राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। अब अहिले धेरै पनि मैले धेरै समय पनि खाएँ, वाक्क पनि लगाएँ, कान टटाउने पनि बनाएँ हजुरहरू सबैको, त्यसको निम्ति म क्षमा प्रार्थी छु। सुनिदिनु भयो त्यसको निम्ति धन्यवाद।
हजुरले पक्का पनि क्षमा माग्नुभयो भने त्यो हाम्रो लागि हुन्छ होइन। हजुर आइदिनु भयो, हजुरको समय दिइदिनु भयो, त्यसमा हामी एकदमै छौँ। अझै धेरै कुराहरू छन् अनि we believe in hard talk. Like अब तपाईँले एकदम खरो पत्रकारिता गर्नुभएको छ, तपाईँलाई प्रश्नले गलाउँदैन, गाल्न सक्दैन भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। We believe in hard talk. यद्यपि अब आज हजुरको समयलाई गर्दै समय मिल्यो भने हजुरहरू हामी चाहिँ साझा चौतारी प्राय बिहान 6:45देखि चलिरहेको पनि हुन्छौँ अनि साँझ बिहान साथीभाइहरू जम्मा भएर गफ काफ गर्ने त्यस्तै एउटा ऊ गरिया छ। यहाँ विभिन्न क्षेत्रबाट विभिन्न उसबाट सरहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। उहाँहरूले विभिन्न तरिकाले आफ्नो के भन्छ यो तपाईँको अनुभवहरू सेयर गर्ने प्लेटफर्म हो। हजुरलाई समय मिल्दाखेरि फेरि पनि भेट्ने आशा अपेक्षा गरेको छु। सुशील सर के भन्न खोज्दै हुनुहुन्छ जस्तो छ, नत्र मैले चाहिँ
पक्का पनि एकदम खुसी लाग्यो। दाइले एकदम हतार हतारको निम्तो स्वीकार दिनुभयो। यो आफैमा पनि दाइको यो बडप्पन चाहिँ सदैव हामीमाथि रहिरहन्छ। मेरो त आदरणीय दाइ दाजु हुनुहुन्छ, म धेरै नजिक पनि छु होइन, धेरै सिक्ने प्रयास पनि गरिन्छ, धेरै दाइको अनुसरण गरिन्छ।
ल धन्यवाद। हजुर।
दाइका विगतका इतिहासदेखि लिएर अहिलेसम्म कसरी आफूलाई कुनै गति कुनै व्यवधान खडा जस्ता सुकै हुँदा पनि यति पनि नडगमगाइकन यसरी लामो यात्रा होइन, पत्रकारिताको क्षेत्रमा लामो यात्रा सायद नेपालको इतिहासमै सायद तपाईँ नै हो जस्तो लाग्छ अहिलेसम्म हेर्दाखेरि। र ईश्वर दाई र अग्रगामी सरको पनि प्रश्न विशेष हुन्थ्यो होला, सायद उहाँहरू सुत्नुभयो कि होइन। राघव सर, अब मेयर साहबको पनि हुनुपर्ने।
सुन्नुभयो भन्दा पनि उहाँहरूले अब अहिले त्यति धेरै प्रश्नलाई प्राथमिकता दिनु पनि भएन होला। ईश्वर सर चाहिँ सुत्नु भएको छैन जस्तो लाग्छ मलाई, किन भन्दा सबैले सोध्नै पर्छ भन्ने मान्यता पनि होइन, जोसँग जे छ ऊ गर्ने हो।
हो।
तर यद्यपि धेरै लामो समय हामीलाई दिनुभयो, हामी आभार प्रकट गर्न चाहन्छौँ। अनि प्रश्न अब अलिकति तल आएका कमेन्टहरूले यहाँलाई नराम्रो लागेको भए हाम्रो यो टिमको तर्फबाट क्षमा प्रार्थी छौँ।
केही छैन, केही छैन, मैले आफ्नो कुरा पनि त राख्न पाएँ नि।
यद्यपि मेरो विश्वास चाहिँ के हो भन्दा हजुरले जुन यत्रो लामो समयको अनवरत पत्रकारिता, त्यसमाथि पनि एकदम त्यो सूक्ष्म विश्लेषण सहितको अलवेज त्यो ब्रेकिङ न्युज दिने प्रयास गर्नु भएको छ भने पछाडि यी यस्ता सामान्य प्रश्नहरू यहाँको लागि खासै त्यति धेरै रहेनन् होला, त्यति गाह्रो भएन भन्ने अपेक्षा छ।
मेयर साहबले बिलिङ गर्नुभएको छ, मेयर साहबले बिलिङ गर्नुभएको छ। मेयर साहब तपाईँको प्रश्न।
मेयर साहब हुनुहुन्छ भने मेयर साहब प्लिज।
हजुर दाइ नमस्कार। म त यो मोबाइल चार्जमा राखेर अलि उता पुगेर हेडफोनमा सुनिरहेको थिएँ। किशोर दाजुलाई पनि मेरो नमस्कार। म प्रदीप खड्का, व्यवसायी हुँ। मैले चाहिँ खास दाइकोबाट अरू कुराहरू त सुन्यो, मैले खास यो पत्रकारितामै तपाईँले चाहिँ कमेन्ट गर्नुहुन्छ कि के छ दाइको कमेन्ट भनेर सुन्न मन लागेको भएर तपाईँको के थियो पत्रकारिता, हामी कहाँ आइपुग्यौँ र तपाईँको चाहिँ पत्रकारिता अलिकति तपाईँको चाहिँ अलिकति दिग्भ्रमित भएको जस्तो पनि लाग्छ हामीले हेर्दाखेरि, हामी कहाँ कहाँ चुक्यौँ होला, के हुनुपर्ने थियो होला भनेर केही कमेन्ट गरिदिनुहुन्छ कि भन्ने लागेर मैले चाहिँ माइक अन गरेको है। धन्यवाद।
ए हजुर, होइन, पत्रकारिता त उही समाज राजनीति भने जस्तै पत्रकारिता विकृति त कति छ कति छैन। हामीलाई नै यहाँ गर्दा त पत्रकारमा कन्टिन्यू भइराख्नु पनि ठिक हो र भने जस्तो पनि दिगदार लाग्छ कहिलेकाहीँ होइन। जस्तो यो संविधान त हामीले बनायो होइन नि, यो फुल प्रेस फ्रिडम भनेर उही हाफ प्लेट भात र हाफ प्लेट चिकन भने जस्तो जुन बनाइयो, फुल प्रेस फ्रिडम र हाफ प्रेस फ्रिडम भन्ने संविधान प्रस्तावनामै त्यसलाई संविधानमा त्यति लिबरल भएर कानुन बनाएर ल्याएर चाहिँ त्यसलाई कस्न जुन खोज्ने काम पटक पटक हुँदै आयो, गिजोल्ने काम हुँदै गयो। अनि संविधानमा छ भन्ने नाममा चाहिँ युट्युबलाई पनि जसरी नियमन नगर्ने, विद्युतीय सञ्चार माध्यमलाई पनि जथाइ नगर्दा साइबर क्राइम लाग्नुपर्ने, गाली बेइज्जती ऐनलाई निष्प्रभावी हुने, अनि मुद्दा लड्नुपर्ने, 2 वर्ष 3 वर्ष लाग्ने, मान्छेलाई कसैको डर भर नहुने, पत्रकारले लेखेपछि लेखे लेख्यो ऊ अकण्टक अकाट्य हुने, एउटा प्रेस पास झुन्ड्याएर हिँडे ठगेर खाए पनि हिँडे भयो, जहाँ जता ब्ल्याकमेल गरे पनि भयो, जता गए पनि भयो, भट्टी तताए पनि भयो भन्ने जुन विकृति बढेको छ त्यसले चाहिँ दिगदार त एकदमै लगाउँछ होइन। यो के लेखेको होला, किन लेखेको होला, यस्तो किन गरेको होला, यो भनाइलाई किन यिनको भनाइ किन कोट नगरिदिएको होला, यिनलाई आफ्नो किन खण्डन मण्डन गर्ने ठाउँ नदिएको होला जस्तो त हामीलाई बिल्कुल लाग्छ नै होइन। तर के हो भने हामी पनि यही समाजका उपज भयौँ, यही समाजमा बाँच्ने भयौँ, अनि कसरी पृथक हुन सक्छौँ र? यो एउटै गन्दा पोखरीमा छौँ हामी सबै उत्तिकै, उसले उसलाई देखाएर खिसी टिउरी गर्ने बाहेक हामीले केही गर्न सकेका छैनौँ। केही पोजिटिभ चेन्ज आउने कुरा हामीले त्यति गर्न सकेका छैनौँ। उही प्रेसर क्रिएट गर्न सक्छौँ अलिकति भनौँ, यो कुराको अलि चर्को आवाज उठाइदिएर सरकारलाई प्रशासनलाई चाहिँ त्यसमा अलिकति कानुन कडा बनाउने वा भनौँ कसैलाई चाहिँ उन्मुक्ति दिनबाट दिएको छ भने त्यसलाई अलि रोक्न लगाउने सम्म काम प्रेसर ग्रुपको काम गर्न सकेका छौँ। हिजो यो काम नागरिक समाजले गर्थ्यो, पापड लगायत अरू संस्थाहरू थिए, ती संस्थाहरू कमजोर हुँदै गए। बार एसोसिएसन भनौँ, पत्रकार महासङ्घ भनौँ, प्रोफेसनल अर्गनाइजेसनहरू कमजोर हुँदै जाँदाखेरिको फल हो यो। अब पत्रकारितामा पनि विकृति छ होइन, क्वालिटी कन्ट्रोल छैन। पत्रकारिताको परीक्षा लिने कहाँ, उसले कति योग्यता पास गरेपछि ऊ पत्रकार हुन पाउने, डक्टर हुनलाई लाइसेन्स परीक्षा पास, डक्टर एमबिबिएस पढेर आएर मात्र नपुग्ने, उसले मेडिकल काउन्सिल पार गर्नै पर्ने, ल पढेर मात्रै नपुग्ने, बार काउन्सिल परीक्षा पास गर्नै पर्ने, नर्सिङ काउन्सिल पास गर्नै पर्ने, तर पत्रकार हुनु कुनै पनि परीक्षा पास गर्नु नपर्ने, यो विडम्बनापूर्ण परिस्थिति जन्माइएको छ। त्यसले गर्दा तपाईँ कल्पना गर्नुहोस्, 13,000 पत्रकार छन् नेपालमा, जेन्युन पत्रकारको सङ्ख्या 13,000 हुन्छ, सदस्यताको सङ्ख्या हेर्नुहोस् त। अनि यति अराजक भिड, यति सानो देश, झन्डै झन्डै 1 करोड जनसङ्ख्या होला सक्रिय जनसङ्ख्या, त्यसमा चाहिँ 13,000 पत्रकार, झन्डै झन्डै हजारवटा चाहिँ रेडियो, झन्डै 400-500 टेलिभिजन दर्ता भएका, युट्युब कति कति, अनि दर्ता भएका पत्रिकाहरूको सङ्ख्या 7,082। अनि कल्पना गर्नुहोस् त कति धेरै विकृति छ, कति धेरै विसङ्गति छन्। अनि एक दुईजना पत्रकारले बिराउँदाखेरि त कत्रो बवन्डर मचिन्छ भने यति धेरै कलमका नाममा दुरुपयोग गर्नेहरू छन्। त्यसैले अलिकति हामी आफै पनि चोखा छैनौँ, यसमा दोषी छौँ, हामीले निर्मम रियलाइज गर्नुपर्छ। म काउन्सिलमा हुँदैखेरि पनि परीक्षा प्रणालीमा जानुपर्दछ है भन्ने हिसाबले कहीँ ताकि कहीँ न कहीँ उनलाई उत्तरदायी बनाउन सकियोस्। एकचोटि दर्ता गरे पुग्यो, उसले काम बिरायो भने धरोटी जफत हुने सिस्टम कहाँ त? उसले काम बिरायो भने लाइसेन्स खोसिने सिस्टम कहाँ छ त? हामीले एक दुईजनाको लाइसेन्स सिज गऱ्यौँ, सुप्रिम कोर्टले चाहिँ ए यो पूर्ण प्रेस स्वतन्त्रताको बर्खिलाप हुन्छ भनेर रिलिज गरिदियो। अनि काउन्सिल कसरी स्ट्रङ हुन्छ? अनि पत्रकार कहाँ डराउँछ जथाइ लेख्नबाट? त्यसैले अलिकति चाहिँ डर पनि हुनुपर्छ आफैसँग, त्यो नभएको परिस्थिति चाहिँ हो। त्यसले गर्दा देश बिग्रन पत्रकार पनि ठुलो हात छ भन्नमा मलाई चाहिँ कम्तीमा कुनै हिचकिचाहट छैन।
आज विशेष आजको कार्यक्रमको लास्ट प्रश्न सायद मेरै रहनेछ जस्तो छ। मैले पनि दुईटा प्रश्न राखेको छु दाइसँग होइन।
हजुर
म त जहिलेसुकै सिक्न खोज्ने, जान्न खोज्ने लर्नरको रूपमा चाहिँ छु, अब दाइलाई थाहा नै छ।
हजुर
मेरो विशेष प्रश्न चाहिँ के छ भने हजुरलाई, तपाईँको यात्रा, तपाईँको यति लामो समयसम्म पत्रकारिताको यात्रामा निरङ्कुश पञ्चायत शासनको दौरानमा तपाईँलाई दुई पटकसम्म जेल चलान पनि गरियो, तपाईँ पक्राउ पनि पर्नुभयो।
हजुर।
एउटा त्यसको अनुभव र अर्को चाहिँ तपाईँको WAPC भनेको तपाईँको वर्ल्ड एसोसिएसन अफ प्रेस काउन्सिल्समा काम गर्दाको दौरान या तपाईँ त्यहाँ चाहिँ प्रतिनिधित्व हुँदै गर्दाको अनुभव, त्यो दुईटाको चाहिँ सानो जानकारी दाइले गराइदिनु पर्यो आजको सेसनमा।
मैले पत्रकारिता गर्दाखेरि म भनौँ जेल परेँ भन्दा म अखिलको सानो विद्यार्थीको नाताले 9 कक्षा पढ्दा पढ्दै जेल परेको, म 16 वर्षको उमेरमा नखु जेल बसेँ, त्यसपछि 46 सालको परिवर्तनमा जेल बसेको हो होइन। अब त्यसपछि पनि अब बहुदलीय व्यवस्था आएपछि पनि मलाई आर्मीले पटक पटक धरपकड गरेर लगेर थुनेको हो चाहिँ हुँदै हो। तर त्यो मलाई के आफ्नो कन्भिक्सनको कारणले लागेको भने त्यसमा मलाई पश्चाताप केही पनि छैन। म थुना परेँ, पेसागत लडाइँको क्रममा परेँ, गर्व नै छ, त्यो एउटा पाटो हो। तर त्यो बेलाको भन्दा त्यो बेलाको बेग्लै रमाइलो थियो पत्रकारिता गर्दाखेरि। म समाज परिवर्तनको लागि लडेको हुँ, त्यस कारण चाहिँ यो यसको एउटा हिस्सा हुँ। पत्रकारिता मात्रै होइन, मिसन, पोलिटिकल मिसन पनि हो भन्ने हिसाबले लागिन्थ्यो, गर्व हुन्थ्यो, मर्न डर लाग्दैन थियो। अब अहिले चाहिँ आफैबाट आफ्नै पेसागत अशुद्धताबाट चाहिँ मारिन्छौँ कि भनौँ न, बदनाम, पेसा बदनाम भएर चाहिँ जिउँदै मर्नुपर्ने अवस्था भनौँ है, मारिने गोली खाएर मर्ने होइन कि पेसा बदनाम हुँदाखेरिको बदनामीको भारी बोकेर चाहिँ जिउँदो लास बन्नुपर्ने अवस्था छ। डर लाग्ने कुरा मात्रै हो एउटा। र दोस्रो कुरा भने विश्व प्रेस काउन्सिल म महासचिव छु, अहिले पनि म प्रथम उपाध्यक्ष थिएँ, अहिले महासचिव छु। हाम्रो प्रेस स्वतन्त्रताको अवस्था देख्दाखेरि प्रविधि, सुविधा, सिप क्षमताको हिसाबले हामी कमजोर अवस्थामा छौँ, आदिम अवस्थामा छौँ अहिले पनि छिमेकी राष्ट्रहरूको तुलनामा। तर यति फ्रिडमको हिसाबले र प्रेस काउन्सिल इफेक्टिभ भएको हिसाबले कन्ट्रोल अधिकार छ, अधिकार सदुपयोग प्रयोग गर्न नजान्दाखेरि नसक्दाखेरि चाहिँ हामी खुम्चेर बस्नुपर्ने अवस्था। हाम्रो जतिको अधिकार त भारतीय प्रेस काउन्सिलको पनि छैन, बङ्गलादेश प्रेस काउन्सिलको पनि छैन, पाकिस्तानको पनि छैन। म च्यालेन्जका साथ भन्न सक्छु, कहीँ पनि संसारमा यदि चाहिँ मिडियालाई फ्रिडमको अवस्था वा प्रेस काउन्सिललाई बलियो नियमन गर्न सक्ने अधिकार त संसारमा कहीँ पनि छँदै छैन। म आफै भुक्तभोगी, 62-63 परिवर्तनपछि म सदस्यको रूपमा प्रेस काउन्सिलमा, त्यसपछि अध्यक्षको रूपमा प्रेस काउन्सिलमा रहँदा 3.5 वर्षको अवधि हेर्दाखेरि हामीले त्यति एक्सर्साइज गऱ्यौँ। यदि त्यसो नगरेको हुन्थ्यो पनि फेरि पनि घुमेर म आउँछु, रवि लामिछानेजीको उदाहरण मैले फेरि पनि भने, उहाँकोलाई पहिलोचोटि सचेत गराउने काम प्रेस काउन्सिलले गरेको, 5 वर्ष अगाडि नै गरेको। कान्तिपुरको सम्पादकहरूलाई बोलाएर ल्याएर चाहिँ प्रेस काउन्सिल ल्याएर तपाईँहरू संयमित भएर लेख्ने नलेख्ने, पाठक पत्रको निम्ति पनि तपाईँहरू जिम्मेवार हुने कि नहुने भनेर लिखित माफी मगाइएको। तपाईँले सोध्न सक्नुहुन्छ, ऋषि धमलालाई ल्याएर मैले नै हो प्रेस काउन्सिलमा ल्याएर लिखित माफी मगाएको छु, तपाईँले सिनेमाका अभिनेत्रीहरूलाई बोलाउँदै हुर्मत लिने के अन्तर्वार्ता लिँदैछु भनेर पूर्व जानकारी नदिने, कुन कुन विषय भनेर केही प्रश्न नपार्दिने, एकैचोटि झ्याम झ्याम मिसाइल हाने जस्तो हानेको छ, अश्लील प्रश्न सोधेको छ, कुनै इज्जत प्रतिष्ठाको पनि ख्याल गरिएको छैन, पत्रकार आचार संहिता पालन गरिएको छैन, आइन्दा यस्तो गर्दिनँ भन्ने कागजमा सही गराएको छु, त्यो काउन्सिलमा अभिलेखमा छ। अनि थुप्रैको प्रेस पास सस्पेन्ड गराएको छु मैले। तपाईँ के उदाहरण दिन सक्नुहुन्छ? म माउन्टेन टिभीले डाक्टर बाबुराम भट्टराईलाई भारतीय एजेन्ट हो भनेर खुल्ला प्रसारण गर्दाखेरि त्यो टिभीलाई ल्याएर गराएर चाहिँ काउन्सिलमा ठडाएको छु मैले। र त्यसो गरे बापत सर्वोच्चमा त्यो मुद्दा आज पनि विचाराधीन छ, 5 वर्ष हो फैसला भएको छैन। उनीहरू प्रेस फ्रिडमको कारणले जे भन्न पनि पाउनुपर्छ, जसलाई जे एजेन्ट भन्न पनि पाउनुपर्छ भन्ने उनीहरू जिकिर, हामी भन्छौँ ए अह पत्रकार आचार संहिताले यतिसम्म चाहिँ भन्न दिँदैन। अदालतले दोषी किटान नगरेसम्म कसैलाई हत्यारा भनेर पत्रकार लेख्न पाउँदैन, अपराधी भनेर लेख्न पाउँदैन, चोर डाँगा ठहर गर्न पाउँदैन, पत्रकार न्यायाधीश होइनन् भनेर लड्ने मान्छे मै हुँ। त्यसैले मलाई गर्व पनि छ, खुसियाली पनि छ र म साथीहरूलाई काउन्सिलका त्यति बेलाका अभिलेखहरू एकचोटि फुर्सदमा आएर यसो के हुन्छ र यो रेफरेन्सको रूपमा पनि हेर्दिन विनम्र आग्रह गर्दै आज चाहिँ तपाईँहरूसँग मैले बिट माग्ने अनुमति मागेँ। मलाई यो प्लेटफर्म समय दिनुभयो, त्यसको निम्ति आभारी छु। धन्यवाद।